हेलो एभ्रिवान, र हिजो क्लासेस चाहिँ हुन सकेको थिएन। क्लास 10को जुन एसईको प्रिपरेसन अहिले हामीले गरिरहेछौँ, त्यसमा च्याप्टर 1 हामीले सकाइसकेका थियौँ र हिजो च्याप्टर 2देखि सुरु गर्नुपर्ने थियो र मलाई अलिकता सन्चो नभएर मैले हिजो क्लासेस लिन सकिनँ। But from today will try to do the regular classes again. र आज हामी केबाट सुरु गर्छौँ त? च्याप्टर 2, that is के त? Classification of living beings, class 10 science SEE 10 set solutions हामीले गर्छौँ। तर त्योभन्दा पहिले हामी के गर्छौँ, जसरी हामी सबै च्याप्टरमा पहिले के गर्छौँ, त्यो च्याप्टरमा हामीले पढ्नुपर्ने के के कुरा हो त्यसको बेसिक कुराहरू पहिले बुझ्छौँ, त्यसपछि मात्रै हामी के गर्छौँ त 10 सेटका सल्युसन्सहरू, क्वेसन्सहरूको एन्सरहरू गर्छौँ। त त्यो हिसाबले सबभन्दा पहिले अब यसलाई सुरु गरौँ। यो क्लासिफिकेसन अफ लिभिङ बिङ्स भनेको के त? क्लासिफिकेसन भनेको सिम्पली के हो? अब यो पुरै वर्ल्डमा यदि पुरै अर्थको सर्फेसमा हेर्नु भने डिफ्रेन्ट टाइप अफ अर्गानिजम हो। यदि सबैलाई हामीले एउटा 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 गरेर पढ्दै गयौँ भने यसको आँखा कस्तो छ, यसको कान कस्तो छ, यसको भनेको सबै त डिफ्रेन्ट हुन्छ नि, हो कि होइन? त्यसरी पढ्दै गयो भने हामीले त सक्दैन, भ्याउन नसक्ने भयो, त्यति धेरै अर्गानिजम्सहरू छ। त त्यसैका लागि साइन्टिस्टहरूले एउटा एप्रोच के गरे कि त्यसलाई एउटा ग्रुपहरू बनाएर के गरौँ त बाँडौँ, ताकि कमन क्यारेक्टरवालाहरू सबैलाई एउटामा राख्दा अब के भयो त त्यसको स्टडी गर्न के हुन्छ त इजी हुन्छ, एउटा गऱ्यो त सबैको स्टडी भइहाल्यो। त यसैको लागि के ल्याइयो त क्लासिफिकेसन अफ र वा क्लासिफिकेसन सिस्टम ल्याइयो। र यो क्लासिफिकेसन सिस्टममा सबभन्दा फर्स्ट कन्ट्रिब्युसन कसको थियो त? फर्स्ट कन्ट्रिब्युटर थियो यसमा the great scientist, उहाँको नाम नलिँदा त यो च्याप्टर सुरु गर्दाखेरि अलिकता बेइमानी जस्तो हुन्छ है। So let's talk about him, that is के त क्यारोलस लिनेयस है, क्यारोलस लिनेयस। र क्यारोलस लिनेयसले सबभन्दा पहिले क्लासिफिकेसन सिस्टममा कति क्लासिफिकेसन ल्याउनु भयो त? टोटल जुन अर्थको सर्फेसमा अर्गानिजम्सहरू थियो यो अर्गानिजम्सहरूलाई कतिमा बाँड्नुभयो त? जनरली दुईवटा ग्रुप्समा बाँड्नुभयो। र त्यो दुईवटा ग्रुप्स के थियो त? एक नम्बर एनिमेलिया र अर्को के त प्लान्टे। के प्लान्टे। यसको बारेमा धेरै डिटेलमा तपाईँहरूले क्लास 11मा पढ्नुहुन्छ, तर पनि अहिले हामीले बुझ्नु पर्यो। Two kingdom system was given by के त क्यारोलस लिनेयस। उहाँले सिम्पली के बाँडिदिनु भयो, एउटा सेलवाल भएको एउटा सेलवाल नभएको अर्गानिजम्सहरूलाई के गर्नुभयो, दुईवटामा बाँडिदिनु भयो। एउटा के थियो त एनिमल थियो, एउटा के थियो प्लान्ट थियो, वा हेटेरोट्रपिक र अटोट्रपिक मोड अफ न्युट्रिसनको हिसाबले बाँडिदिनु भयो। प्लान्ट भनेको अटोट्रपिक जसले आफ्नो खाना आफै बनाउन सक्छ, र एनिमल भनेको के त हेटेरोट्रपिक जो अरूमाथि डिपेन्ड पर्छ खाना बनाउनको लागि वा खानको लागि है। सो this was his मतलब सबभन्दा सुरुको डेजहरूमा जुन क्लासिफिकेसन गरिएको थियो त्यो के थियो त टु किङडम सिस्टम थियो, जसमा के थियो त organisms were simply divided into two kingdoms, Plantae and animal. That was given by के त क्यारोलस लिनेयस। यो कुरा धेरैजनाले गर्दैनन् पनि, किनभने तपाईँहरूको सिलेबसमा फाइभ किङडम सिस्टमको कुरा दिएछ, बट यो च्याप्टर सुरु गर्दा उहाँको नाम नलियो भने यो अलिकता बेमानी हुन्छ कि, किनभने सबभन्दा ठुलो कन्ट्रिब्युटर, सबभन्दा जुन फर्स्टमा क्लासिफिकेसन गर्ने कुरा गरेको थियो त्यो यही मान्छेले गरेको थियो। र त्यसैको लागि यो मान्छेलाई फादर अफ क्लासिफिकेसन सिस्टम पनि भन्छ वा फादर अफ नोमेनक्लेचर पनि भन्छ है। ल पछि गएर हामी त्यसको बारेमा डिटेलमा पढ्छौँ नै है। ल अब तपाईँहरूको क्लास 10मा जुन दिएको छ त्यसमा हेर्ने हो भने यो एक दुई किङडममा मात्रै बाँडिदिएको थियो। त्यसपछि के भयो त अझै अझै अर्गानिजम्सहरू थियो जसले के गरेको थियो प्लान्टको क्यारेक्टर पनि म्याच गरिरहेको थियो, एनिमलको क्यारेक्टर पनि म्याच गरिरहेको थियो, त्यसलाई कहाँ हाल्ने, त्यस्तै अरू अरू भेग कुराहरू आउँदै गयो र फिट हुन सकेन केही अर्गानिजमहरू यो दुइटामा। त त्यस्तै साइन्टिस्टहरूले अगाडि के गर्यो त नयाँ नयाँ अझै के गर्न थाल्यो त क्लासिफिकेसन गर्न थाल्यो र त्यसमा 3 किङडम आयो, 4 किङडम आयो र त्यसपछि के आयो 5 किङडम आयो। र 3 4 तपाईँहरूलाई जान्न त्यति जरुरी छैन, तपाईँहरू डाइरेक्टली कहाँ आउनुहोस् त 5 किङडममा। र यो 5 किङडम भनेको 5 किङडम सिस्टम हैन। This 5 kingdom system was given by R.H. Whittaker है, व्हिटेकर, रोबर्ट व्हिटेकर है। र यसको यो जुन यो 5 किङडम क्लासिफिकेसन त मोस्ट एक्सेप्टेड र मोस्ट वाइडली युज, यसपछि पनि आएछ लेटेस्टमा भन्ने हो भने that is 6 kingdom system, तर त्यसको भन्दा पनि सबभन्दा जुन एक्सेप्टेड हो त्यो के हो त 5 किङडम सिस्टम। र यदि तपाईँहरूलाई जान्ने विचार छ कि 6 किङडम सिस्टम कसले दिएको थियो भने that was given by Woese et al, WOOSE Woese, ET et र ALL भनेको त्यो एट अल जहाँ लाग्छ त्यो के बुझ्ने, त्यो साइन्टिस्ट र त्यसका ग्रुपका मान्छेहरू, एट अल भनेका त्यो ग्रुप है। सो त्यसरी बुझ्ने। सो this is के 5 किङडम सिस्टम। र यो 5 किङडम सिस्टम RH व्हिटेकरले दिनुभएको थियो। र यसमा अर्गानिजमलाई कतिवटा ग्रुप्सहरूमा बाँट्यो, ठुलो ठुलो ग्रुप्सहरू भनेको 5वटा ठुलो ठुलो ग्रुप्सहरूमा बाँट्यो। ल हेरौँ, अर्गानिजम्स अर्थको सर्फेसमा जति पनि अर्गानिजम थिए त्यसलाई कतिमा बाँडियो त 5 ग्रुप्समा बाँट्यो। र त्यसको त्यो ग्रुप बाँड्नुभन्दा पहिले के को बेसिसमा बाँड्ने त होइन, ग्रुपमा त बनाइदिने, तर कस्तो बेसिस त केही हुनु पऱ्यो त्यो ग्रुपको, कि यो ग्रुपमा यस्तो अर्गानिजमलाई राख्छु, यो ग्रुपमा यस्तो अर्गानिजमलाई राख्छु, वा यो किङडममा यस्तो अर्गानिजमलाई राख्छु भनेर होइन। त्यो बेसिस के थियो? सबभन्दा फर्स्ट बेसिस जुन उहाँले लिनुभएको थियो त्यो के थियो त? प्रोक्यारियोट र अर्को के त? युक्यारियोट। बुझ्ने पहिले है, प्रोक्यारियोट र युक्यारियोट भनेको के? प्रोक्यारियोट भनेको प्रो मिन्स हुन्छ प्रिमिटिभ र क्यारियोन भनेको हुन्छ न्युक्लियस। प्रो मिन्स न्यु, यो भनेको प्रो भनेको प्रिमिटिभ, प्रिमिटिभ है, र यो क्यारियोन भनेको के हुन्छ त? This karyon means nucleus हैन, this is nucleus. So भनेको यस्तो अर्गानिजम्सहरू जसको प्रिमिटिभ न्युक्लियस थियो त्यो सबैलाई एउटा ग्रुपमा राख्यो र अर्कोलाई अर्को ग्रुपमा राख्यो जसको वेल डेभलप्ड न्युक्लियस थियो। यसमा पनि यसरी बुझ्ने कि प्रोक्यारियोटमा जुन अर्गानिजम्सहरू हुन्छ नि त्यसको सेलको भित्र जुन न्युक्लियस हुन्छ त्यो न्युक्लियसको बाहिर के हुँदैन त? मेम्ब्रेन हुँदैन। सो भनेको जस्तो अब यसरी बुझौँ है, यो सेल हो होइन, यसको भित्र न्युक्लियस हो होइन, यसको बाहिर के छैन त? मेम्ब्रेन छैन। र एउटा यस्तो सेल हो जसको भित्र के छ त? यस्तो न्युक्लियस छ र यसको बाहिर एउटा मेम्ब्रेन छ। त जसकोमा डिस्टिङ्क्ट न्युक्लियर मेम्ब्रेन छ त्यो भनेको युक्यारियोटिक भयो र जसकोमा डिस्टिङ्क्ट न्युक्लियर मेम्ब्रेन छैन त्यो भनेको के भयो त? प्रोक्यारियोटिक भयो। सो युक्यारियोट भनेको के भनेर लेख्ने, युको मिनिङ हुन्छ तपाईँको ट्रु र क्यारियोन भनेको त हामीले बुझाएको छौँ अहिले भर्खर, क्यारियोन भनेको न्युक्लियस है। So true nucleus or true nuclear membrane भनेर यदि क्वेसन सोध्यो भने लेख्ने those organisms which have true nuclear membrane हैन, त्यसलाई के भन्ने त? युक्यारियोटिक। र जसकोसँग ट्रु न्युक्लियर मेम्ब्रेन छैन और डिस्टिङ्क्ट न्युक्लियर मेम्ब्रेन छैन त्यसलाई के भन्ने त हामी त? प्रोक्यारियोटिक भन्ने। अब फर्दर यो प्रोक्यारियोटमा के गर्यो त? जति पनि प्रोक्यारियोटिक अर्गानिजम्सहरू थियो त्यो सबैलाई केमा राखियो? मोनेरा किङडममा राख्यो। के राख्यो? मोनेरा किङडममा। केमा राखियो? मोनेरा किङडममा। र यो सबै कस्ता थिए त? युनिसेल्युलर। कस्तो थिए? युनिसेल्युलर र प्रोक्यारियोट्स। कस्तो? युनिसेल्युलर र देवर के त? प्रोक्यारियोट। अब युक्यारियोटको कुरा गरौँ। युक्यारियोटमा अब एउटा प्रोक्यारियोटको लागि जति थियो ट्रु न्युक्लियर मेम्ब्रेन नभएको त्यो सबैलाई केमा राखिदियो त? प्रोक्यारियोट्समा। त्यसमा पनि सबै युनिसेल्युलर थियो र त्यसलाई कहाँ राख्यो त? मोनेरामा। अब युक्यारियोटमा हेर्दाखेरि उहाँलाई फेरि के भयो त? झन्झट भयो। धेरै ग्रुप अफ अर्गानिजम्स जस्तो देखियो, धेरै किसिमको थियो, जसमा एउटा के थियो त? युनिसेल्युलर है, र अर्को के थियो त? मल्टिसेलुलर। फेरि उहाँले बनाउनु भयो युक्यारियोट्समा कि एउटामा युनिसेलुलरलाई राखिदिन्छु र एउटामा मल्टिसेलुलरमा। त युनिसेलुलरमा उहाँले कसलाई राख्नुभयो त? प्रोटिस्टालाई राख्नुभयो। कसलाई? प्रोटिस्टा। यो जति पनि युक्यारियोट र के थियो युनिसेलुलर युक्यारियोट्सहरू त्यो सबैलाई केमा राख्यो त? प्रोटिस्टामा राख्यो। र बाँकी जति थियो मल्टिसेलुलर। मल्टिसेलुलरमा फेरि हेऱ्यो त कस्तो फेरि भयो होइन, युनिसेलुलरको लागि त के लगायो? तह लगाइदियो युनिसेलुलरवालालाई। अब मल्टिसेलुलरमा पनि डिफ्रेन्ट टाइप्सको छ। त मल्टिसेलुलरमा जब डिफ्रेन्ट टाइप्सलाई हेऱ्यो भने त्यसमा फेरि उहाँले के गर्नुभयो, एउटा विथ यसलाई 2 नम्बर गरौँ है, बुझ्न तपाईँहरूलाई इजी हुन्छ। फर्स्ट किङडम मोनेरा, सेकेन्ड भनेको प्रोटिस्टा, र त्यसपछि के गर्यो त? विथ सेल वाल र अर्को के त? Without cell wall. एउटासँग सेल वाल हुनेवाला ग्रुप बनायो र एउटा सेल वाल नहुने ग्रुप बनायो। सेल वाल हुनेवाला ग्रुपमा उहाँले हेर्नुभयो त के के पर्यो फेरि त? सेल वाल ग्रुपमा फेरि यदि हेऱ्यो भने विथ सेल वालवालामा दुई किसिमको अर्गानिजम्सहरू थियो। एउटा के थियो त? हेटेरोट्रफिक थियो र एउटा के थियो त? अटोट्रफिक थियो। के थियो? म यो पनि बुझाउँछु तिमीहरूलाई है। अटोट्रफिक, हेटेरोट्रफ भनेको यस्तो अर्गानिजम छ, यो न्युट्रिसनको बेसिस फेरि यहाँ क्या त? न्युट्रिसनको बेसिस के त कि अटोट्रफ भनेको यस्तो अर्गानिजम हो which can prepare their own food. अब यो नभन्नु कि सर फुड त हामीले पनि प्रिपेयर गर्छौँ, कराहीमा हालेर तेल सेल हालेर छौँका सौँका बनाएर बनाउँछौँ नि तरकारी, होइन, त्यो भनेको फुड प्रिपेरेसन। फुड प्रिपेरेसन भनेको फोटोसिन्थेसिस गरेर जसले आफ्नो फुड आफै बनाउँछ होइन, त्यो को हो त? प्लान्ट हो। र अर्को के हो त? हेटेरोट्रप्स। हेटेरोट्रप्स भनेको कस्तो हो त? जसले अरूले बनाएको फुडमाथि के गर्छ त? डिपेन्ड पर्छ र त्यो फुडलाई खान्छ। जस्तो कि हामी प्लान्टले आफ्नो फ्रुट बनाउँछ, आँप फलाउँछ, त्यो आँपलाई तोडेर ल्याउँछौँ हामी, नुन मसला हालेर खाइदिन्छौँ, हो कि होइन? त भनेको हामी के भयो? हेटेरोट्रफिक भनेको अरूले बनाएको फुडलाई हामीले के गरिरहेछौँ? कन्ज्युम गरिरहेछौँ। So this is the basis of autotrophic and heterotrophic. हेटेरोट्रफिकमा अब डिफ्रेन्ट मोड्स अफ न्युट्रिसन हुनसक्छ। तब यसमा के भयो त? एउटा हेटेरोट्रफिक आयो विथ सेल वाल। हेटेरोट्रफिकमा के आयो त?
फङ्गाई। के आयो? फङ्गाई। अब यो फङ्गाईले के गर्थ्यो त? जेनरली यो यसलाई पहिले के गरेको थियो? प्लान्ट किङडममै राखिदिएको थियो। कसले त? क्यारोलस लिनियसले। तर पछि जुन आरएच व्हिटेकरले गर्यो, त्यसमा यसलाई फङ्गाईलाई एउटा बेग्लै किङडम बनाइयो, किनभने यो फङ्गसको जुन क्यारेक्टर थियो नि, प्लान्टसँग पनि मिल्छ र एनिमलसँग पनि मिल्छ, हैन? अब यो के गर्न सक्दैन? मुभ गर्न सक्दैन, जुन कि प्लान्टको क्यारेक्टर होइन, त्यो प्लान्ट जस्तो हुन्छ। अब यसको अर्को कुरा हेऱ्यौँ भने फङ्गाईले के गर्छ? फेरि फुड आफै बनाउँदैन। सडे गलेको चिजहरूमाथि फङ्गस लाग्छ नि, हेर्नुभएको छ नि, होइन? मसरुमै जुन हामी खान्छौँ, अहिले धेरै खान्छ, हाम्रोतिर मसरुमको खेती पनि धेरै भइरहेछ र 9 क्लासमा सायद फङ्गस नामको एउटा च्याप्टरै पुरै पढाएको छ तपाईँहरूलाई, होइन? इकोनोमिक इम्पोर्टेन्स अफ फङ्गाई भनेर। त त्यो फङ्गसमा जेनरली हामीले हेर्छौँ कि सडे गलेको पुवारहरू जुन हुन्छ, होइन, त्यसलाई राख्छ र त्यसमाथि के गर्छ? यो जन्मिन्छ। वा काठहरूमा पनि हामी हेरेको हुन्छौँ, गोबरहरू जुन हुन्छ, गोबर छत्ता भन्ने चलन हुन्छ तराईतिर, होइन? त्यो गोबरहरूमा भनेको डेड र डिकम्पोजिङ म्याटरहरू जहाँ भयो त्यसमा के लागिहाल्छ? फङ्गस। भनेको त्यो फङ्गसले कहाँबाट आफ्नो न्युट्रिसन लिइरहेछ? डेड एन्ड डिकम्पोजिङ म्याटरबाट। भनेको के यसले आफ्नो खाना आफै पकाइरहेछ त सनलाइटको प्रेजेन्समा? नो। कहाँ पकाइरहेछ यसले? कहाँबाट लिइरहेछ? अरूबाट न्युट्रिसन लिइरहेछ, सडे गलेको कुराबाट, होइन? So this was kept in के त? हेट्रोट्रपिक मोड भएकोले यसलाई एउटा बेग्लै किङडम बनायो। र अर्को अटोट्रपिक भनेको जसमा हामीले के हेर्छौँ त? अटोट्रपिकमा फोर्थ किङडममा आयो, जसको नाम के थियो? प्लान्टै थियो। र यो दुवैसँग के थियो त? सेलवाल थियो। तर दुवैको सेलवालको यदि हामीले कम्पोजिसन हेर्छौँ भने दुवैको सेलवाल फरक फरक हुन्छ। जस्तै प्लान्टमा सेलवाल हेर्छौँ भने सेलवाल वाज के त? मेड अप अफ सेल्युलोज है, सेल्युलोज, हैन? र फङ्गसमा के त? काइटिनबाट बन्या हुन्छ। Cell wall is made up of के त? काइटिन अर फङ्गल सेल्युलोज पनि भन्छ त्यसलाई है, फङ्गल सेलवाल पनि भन्छ है। सो यो यसरी हामीले बुझ्यो हेट्रोट्रपिक र अटोट्रपिक मोड अफ न्युट्रिसन। फेरि लियो अब फेरि यता विदाउट सेलवाल। त्यो विदाउट सेलवाल भएका, जसको सेलमा सेलवाल छैन बाहिर, त्यो सबै केमा पर्छ त? त्यस्ता सबै अर्गानिजमलाई केमा राख्यो उहाँले त? एनिमलमा। सो यो अर एनिमेलिया पनि भन्छौँ हामी त्यो किङडमलाई। सो यसरी 5 किङडम सिस्टमहरू आयो। त के को बेसिस सबभन्दा पहिले सेलको बेसिस, सेलमा न्युक्लियर मेम्ब्रेन छ कि छैन न्युक्लियसमा है। त्यसपछि के को बेसिस, युनिसेलुलर छ कि मल्टिसेलुलर छ। त्यसपछि फेरि के को बेसिस, विथ सेल वाल छ कि विदाउट सेल वाल छ। विथ सेल वाल पछि फेरि के को बेसिस त न्युट्रिसनको बेसिस, हेट्रोट्रपिक छ कि अटोट्रपिक छ। र त्यसपछि विदाउट सेल वालमा के त एनिमेलिया। यसरी 5 किङडम सिस्टम आयो। मोनेरा, प्रोटिस्टा। मोनेरा भनेको के हो त? सबै युनिसेलुलर र प्रोक्यारियोटिक हो। यसमा सबै युनिसेलुलर र प्रोक्यारियोटिक हो, ब्याक्टेरियाहरू पर्छ यसमा है। र यता प्रोटिस्टा भनेको युनिसेलुलर अर्गानिजम्सहरू र कस्तो छन् त युक्यारियोटिक अर्गानिजम्सहरू। यसरी क्यारेक्टरहरू याद यहीँबाट गर्दै जाने, दुई दुईवटा तिन तिनवटा क्यारेक्टर तपाईँहरूले सोध्ने चलन छ तपाईँहरूको इक्जाममा। सो यसरी तपाईँले मजाले गर्न सक्छ। प्रोटिस्टा भनेको के हो त? युक्यारियोट हो र के हो? युनिसेलुलर हो। त्यसपछि फर्दर हेर्ने हो भने मल्टिसेलुलर। अब मल्टिसेलुलरमा के छ? विथ सेल वाल र विदाउट सेल वाल, जसमा मोड अफ न्युट्रिसन हेट्रोट्रपिक र अटोट्रपिक, जसमा फङ्गस केमा त विथ सेल वाल भनेको यो मल्टिसेलुलर अर्गानिजम हो र के हो? सेल वाल पनि छ यसको सँग। यो के छ? हेटेरोट्रपिक मोड अफ न्युट्रिसन। हेटेरोट्रपिकमा पनि कस्तो त? सेप्रो के त ट्रफिक मोड अफ न्युट्रिसन भनेको डेड एन्ड डिकेइङ म्याटर्सहरूमा। सो यसरी हामीले यसको पनि तिनवटा क्यारेक्टर लेख्न सक्छौँ। अर्को के त? प्लान्टै। प्लान्टै भनेको कस्तो छ? अटोट्रफिक छ, ग्रिन हुन्छ, त्यो हामीलाई थाहै छ। अर्को के छ? विथ सेल वाल छ, कस्तो छ? मल्टिसेलुलर छ र कस्तो छ? युक्यारियोट। चार पाँचवटा क्यारेक्टर त यहीँबाट लेख्न मिल्यो। अर्को भनेको यसको सेल वाल सेलुलोजले बनाएको छ, यो पनि लेख्न सक्छौँ हामी। विदाउट सेल वाल एनिमेलिया, एनिमेलियाको क्यारेक्टर पनि लेख्न भन्यो भने के लेख्न सक्छौँ हामी? यो यसको सेलमा सेल वाल हुँदैन, मल्टिसेलुलर हुन्छ, युक्यारियोटिक हुन्छ र यसरी सबै कुरा हामीले लेख्न सक्छौँ। सो यहाँबाट दुई तिनवटा क्यारेक्टर त मजाले यहीँबाट लेख्न सक्छौँ। अब अगाडि बढौँ। यो भयो तपाईँहरूको जसमा मोनेरा, प्रोटिस्टा र तपाईँहरूले फङ्गस मोस्टली पढिसक्नु भएको छ क्लास 9मा। अब के पढौँ हामी त? प्लान्टै र एनिमेलिया। यो मोस्टली तपाईँको क्लास 10मा सोध्ने क्वेसनमा यहीँबाट क्वेसन्सहरू हुन्छ। So now let's move to your class 10 को original topic and that is के त? दुईटा किङडम हामीलाई मोस्टली पढ्नु छ, त्यो के हो? एनिमेलिया र प्लान्टै। ल हेरौँ त, अर्गानिजम्समा अब दुईटा हामीलाई पढ्नु छ, बाँकी सबै त हामीले पढिसकेका छौँ 9 क्लासमा, हैन? ल के त एउटा प्लान्टै र अर्को के? एनिमेलिया। त आज पहिले प्लान्टैको बारेमा पढौँ है। ल प्लान्ट्सको बारेमा पढौँ। अब यो प्लान्टमा फेरि प्लान्टमा जब आयो नि, अब फर्दर यसलाई फेरि डिभाइड गर्नु पऱ्यो भने धेरै किसिमको प्लान्ट थियो। अब सबै एउटा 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 पढ्न त सम्भव छैन, त फेरि क्लासिफिकेसन जरुरी पऱ्यो। त प्लान्टलाई कसरी डिभाइड गर्यो? त सबभन्दा पहिले प्लान्टको डिभाइड गर्यो सब डिभिजन्स, प्लान्टका सब डिभिजन्सहरू है। र यसमा कसरी राख्यो त हेरौँ। सब डिभिजन्समा आयो प्लान्टको तिनवटा सब डिभिजन आयो। फर्स्ट के आयो?
एल्गी जो मात्रै पानीमा बस्न सक्थ्यो। इभोल्युसनको कुरा यहाँ कनेक्ट गर्नु होला है। एल्गी, त्यसपछि के आयो त? वा जेनरली पहिले यसलाई यसरी लेखौँ, थ्यालोफाइटा। के लेखौँ? जसको प्लान्ट बडी कस्तो थियो? थ्यालस थियो। थ्यालोफाइटा भनेको प्लान्ट बडी थ्यालस थियो, ट्रु रुट, स्टिम र लिभ्सहरू थिएन, ठिक छ। अर्को के त? थ्यालोफाइटा, त्यसपछि ब्रायोफाइटा र त्यसपछि तेस्रो भनेको हाम्रो ट्र्याकियोफाइटा। ल अब यसरी बुझौँ, थ्यालोफाइटा भनेको फर्स्ट हो हैन इभोल्युसन अफ प्लान्टमा, र यो जेनरली यसमा के पर्छ त? एल्गी पर्छ, र यो मोस्टली कहाँ त? वाटरबाट, यो वाटरमा बस्ने प्लान्ट्सहरू। त्यसपछि फर्दर इभोल्युसन भयो भने वाटरमा र ल्यान्डमा दुवैमा बस्ने प्लान्ट आयो, त्यो के थियो? ब्रायोफाइटा। त्यसैले यसलाई के भनेर त? एम्फिबियन्स अफ प्लान्ट किङडम पढ्छौँ नि हामी, एम्फिबियन्स अफ, यो क्वेसन नै सोध्छ है कि ब्रायोफाइटालाई एम्फिबियन्स अफ प्लान्ट किङडम किन भन्यो? किन भन्यो कि ब्रायोफाइटा भनेको सिम्पली के हो त? ल्यान्डमा पनि बस्न सक्छ र पानीमा पनि बस्न सक्छ। यसलाई पानी के को लागि चाहियो? It requires water for के त? फर्टिलाइजेसन, हैन। यसको बारेमा ब्रायोफाइटा, यसरी ब्रायोफाइटा आयो। त्यसपछि के आयो त? ट्र्याकियोफाइटा। अब यो दुवै जुन थियो नि, यो दुवैमा के थियो त? वेल डेभलप्ड भ्यास्कुलर सिस्टम थिएन प्लान्टको बडीमा। भ्यास्कुलर सिस्टम जस्तै हामी यदि म्याङ्गोको बारेमा पढ्यौँ भने त्यसमा हामी के पढ्छौँ? म्याङ्गो ट्रीमा यदि ट्रीको फर्दर स्ट्रक्चरहरू यदि त्यसमा भित्र गयो भने त्यसमा के हुन्छ? जाइलेम हुन्छ र फ्लोएम हुन्छ, जसले के गर्छ? जाइलेमले पानी लान्छ र फ्लोएमले फुड डिस्ट्रिब्युट गर्छ पाकेको, त हामीले पढाएको छ। भनेको यो के हो? भेसल हो। भास्कुलर सिस्टम भनेको फुड र वाटर ट्रान्सपोर्ट गर्नको लागि बेग्लै एउटा सिस्टम छ जसलाई हामी भ्यास्कुलर सिस्टम भन्छौँ। त यो दुवैमा एब्सेन्ट थियो र यहाँबाट के भयो त? सुरु भयो। भनेको ट्र्याकियोफाइटा भनेको विथ भेसल्स, र त्यो भेसल्स के थियो? इक्जाम्पल जाइलम एन्ड फ्लोएम। भनेको यो के थियो त? डेभलप्ड प्लान्ट थियो र यताको के थियो त? लेस डेभलप्ड प्लान्ट्सहरू थियो। अब यसपछि ट्र्याकियोफाइटा। अब यो ट्र्याकियोफाइटामा पनि भेसल्स भएका, जति पनि नभेसल्स भएका थियो त्यो सबै के ब्रायोफाइटा र थ्यालोफाइटामा। अब भेसल्स जाइलम र फ्लोएम भएका, त्यसमा पनि डिफ्रेन्ट टाइप्सका थिए। त अब डिभिजन सब डिभिजन भयो होइन। प्लान्टपछि के थियो त? प्लान्टैको यो डिभिजन थियो है। I'm very sorry, sub division लेखिरहेको छु म यहाँ, के लेखिनु पर्ने? डिभिजन्स। अब यो डिभिजन्स ट्र्याकियोफाइटा अन्तर्गत फेरि के अरे त कि डिफ्रेन्ट टाइपको प्लान्ट छ यसमा पनि विथ भेसल्समा। त यसलाई के गर्यो? फर्दर सब डिभिजन्सहरू गर्यो। के गर्यो? यहाँ लेखौँ है, सब डिभिजन है, सब डिभिजन। अब सब डिभिजनमा ट्र्याकियोफाइटाको अन्तर्गत डिभिजन छ ट्र्याकियोफाइटा, त्यसमा पनि डिफ्रेन्ट टाइप्सको, त त्यसलाई के भन्ने? सब डिभिजन। त ट्र्याकियोफाइटाको सब डिभिजन्समा सबभन्दा पहिले आउँछ टेरिडोफाइटा र त्यसपछि जिम्नोस्पर्म्स र त्यसपछि एन्जियोस्पर्म्स है, एन्जियोस्पर्म्स। यसरी तीनवटा सब डिभिजन आयो। यो सब डिभिजनमा के के पर्यो? टेरिडोफाइटा, जिम्नोस्पर्म्स र एन्जियोस्पर्म्स। अब यो टेरिडोफाइटा भनेको के हो त? सब डिभिजन हो ट्र्याकियोफाइटाको। यो सबैमा के होला त? यो तिनटै ट्र्याकियोफाइटाको अन्तर्गत पर्छ भने सबैमा के होला त? भेसल्स होला, जाइलम र फ्लोएम होला, वेल डेभलप्ड भास्कुलर सिस्टम छ। त्यसमा पनि सबभन्दा लेस डेभलप्ड भनेको के? टेरिडोफाइटा। त्यसभन्दा मोर डेभलप्ड भनेको जिम्नोस्पर्म र त्यसपछि के त? एन्जियोस्पर्म्स। र यसमा पछि फेरि यो टेरिडोफाइटा जुन छ नि, यसलाई के भन्छ त? बोटानिकल स्नेक भनेर पनि भन्छ। के भन्छ? Botanical snake. यो क्वेसन सोध्छ त्यति बेला म फेरि भन्छु, तर अहिलेको लागि बुझ्नुहोस् कि बोटानिकल स्नेक पनि भन्छ। यो भनेको फर्स्ट ट्रु ल्यान्ड एनिमल हो, ए ट्रु ल्यान्ड प्लान्ट हो। यो मात्रै केमा बस्छ त? हाम्रो ल्यान्डमा मात्रै बस्छ। र यो फर्स्ट यस्तो अर्ग्यानिजम प्लान्टमा जुन प्लान्ट इभल्भ भएपछि फर्स्ट प्लान्ट हो जुन के भयो त? कम्प्लिटली ल्यान्डमा बस्यो होइन। र कम्प्लिटली ल्यान्डमा बस्नको लागि यस बस्थ्यो, त्यसैले यसलाई के भन्यो? बोटानिकल स्नेक भन्यो। किनभने जुन हाम्रो एनिमलको हेर्छौँ त्यो एनिमलमा के थियो? पाइसेस, त्यसपछि एम्फिबिया र त्यसपछि रेप्टाइल। रेप्टाइल भनेको कम्प्लिटली कहाँ बस्थ्यो त? ल्यान्डमा बस्थ्यो। एम्फिबिया भनेको ल्यान्ड र वाटर दुवैमा बस्थ्यो र पाइसेस भनेको मात्रै पानीमा। र त्यसरी हामीले के भन्यौँ? रेप्टाइल्समा स्नेक पर्छ नि, हो। त त्यसरी नै के भयो त? जुन फर्स्ट प्लान्टको छ जुन कहाँ बसिरहेछ त? मात्रै केमा? ट्रु ल्यान्ड प्लान्ट हो। त्यसैको लागि यसलाई के भन्यो? बोटानिकल स्नेक्स भन्यो है। ठिक छ। Snakes were the first true land animals and pteridophytas are the first true के त? Land plants. That's why they are also called as के त? बोटानिकल स्नेक्स है। ल, this is called as botanical snakes. र त्यसपछि के आयो? जिम्नोस्पर्म। जिम्नोस्पर्म भनेको के हो तपाईँको? जिम्नो मिन्स के हुन्छ र स्पर्म मिन्स के हुन्छ त्यो बुझौँ अनि हामीले गर्न सक्छौँ। प्लान्टमा स्पर्म भन्ने कुरा जहाँ पनि हेर्ने के बुझ्ने? सिड। र जिम्नो भनेको हुन्छ नेकेड। सो these were के त? Naked seeded. अब जस्तै हामीले आँप खायो भने आँपको माथिको सबै आँप खाइहाल्छौँ, तर पनि भित्र के हुन्छ? हामीले के पाउँछौँ? We found के त?
Generally we find the seed भनेको माथि त सिड पाउँदैनौँ, तर यसमा के हुन्छ कि माथि फ्रुट हुँदैन, डाइरेक्टै के हुन्छ? सिड हुन्छ, भनेको नेकेड सिडेड, सिडको माथि फ्रुट हुँदैन। सो these are के त? जिम्नोस्पर्म्स। र त्यसपछि आयो के त? एन्जियोस्पर्म्स। एन्जियोस्पर्म्समा के थियो त? सिड्स जुन थियो त्यो फ्रुटको इनसाइड थियो, भनेको एन्जियो भनेको क्लोज्ड होइन, क्लोज्ड र स्पर्म भनेको सिड, भनेको सिड केमा क्लोज थियो त? सिड इनसाइड फ्रुट होइन, फ्रुटको इनसाइडमा के थियो? सिड। अब फेरि हेऱ्यो भने एन्जियोस्पर्ममा पनि सिडभित्र भएकोमा पनि डिफ्रेन्ट क्यारेक्टर्सहरू थियो। त त्यसमा के लियो त? सिड कस्तो छ होइन, सिड कस्तो छ, तल क्लियर छ कि छैन हेरौँ त, सिड कस्तो छ, ल बुझ्न सक्ने जतिको छ है। ल सिड कस्तो छ। अब सिडको कुरा गर्छौँ भने सिडको भित्र एउटा भाग छ कि दुईटा भाग छ, एउटा कटिलेडन छ कि दुईटा कटिलेडन छ। सिडको यदि भित्र हेऱ्यौँ भने जस्तै मटरको दाना निकालेर हेर्नुहुन्छ भने मटरको माथिको त्यो बोक्रा निकालेर फाल्नुहोस् त भित्र कति दुईटा दाना हेर्नुहुन्छ तपाईँले। हो, त्यस्तो एउटा दाना छ कि दुईटा दाना छ। जेनरली कटिलेडनको अर्थ हुन्छ तपाईँको सिड लिभ्स होइन, त त्यो दुईटा छ कि एउटा छ। जसको दुईटा थियो त्यसलाई केमा राख्यो त? एउटा थियो त्यसलाई राख्यो मोनोकटमा, मोनोकटिलेडन भनेको वान सिड लिभ्स, र जसकोमा दुईटा थियो त्यसलाई केमा राख्यो त? डाइकटिलेडन है, डाइकटिलेडन यसरी। र यसलाई हामीले के भनिदियौँ फेरि? These are के त? क्लासेज। यो के थियो त? क्लासेस थियो। यसरी हामीले मोनोकटिलेडन र डाइकटिलेडन के को बेसिसमा त? On the basis of seed leaves, number of seed leaves. एउटा थियो त्यसलाई मोनोकट्स र दुईटा थियो त्यसलाई के त? डाइकटिलेडन्समा होइन। यसरी राखियो र यसरी के भयो त? डिफरेन्ट प्लान्टको पनि हामीले के हेर्यौँ? सब डिभिजन, डिभिजन्स होइन, डिभिजन, सब डिभिजन र त्यसपछि क्लासेस। अब यसमा फेरि मोनोकटिलेडनमा हेर्ने हो भने एउटा सिड लिभ्स थियो र यसको जेनरली मोनोकटिलेडनवाला जुन हुन्छ नि, यो मोनोकटिलेडनको यदि हामीले क्यारेक्टर हेर्नु हो भने सिङ्गल कटिलेडन हुन्छ यसको सिडमा, मेन क्यारेक्टर त त्यो भइहाल्यो यसको। र अर्को हेर्छौँ भने यो जेनरली ल्यान्ड र वाटर दुवैमा पाउने हुन्छ होइन। र त्यसपछि मोनोकटिलेडनमा अर्को यदि हेर्छौँ भने यसमा फाइब्रस रुट सिस्टम हुन्छ। कस्तो हुन्छ? फाइब्रस रुट सिस्टम हुन्छ। र डाइकटिलेडन्समा कस्तो हुन्छ त? ट्याप रुट सिस्टम हुन्छ। इक्जाम्पल यदि मोनोकटिलेडनको हेर्ने हो भने तपाईँको मेज, मेज भनेको कसको हो त? व्हिट, राइस, बार्ली, यो सब कसको हो त? तपाईँको मोनोकटिलेडनको इक्जाम्पल हो। डाइकटिलेडनको इक्जाम्पल हेर्ने हो भने त हामीले आँप हेर्न सक्छौँ। आँपको त्यो बोक्रा निकालेर पुरै आँप खाइसकेपछि लास्टको जुन त्यो सिड आउँछ नि, त्यसको बोक्रा निकाल्नु होला माथिबाट, भित्र हेर्नुहुन्छ दुईवटा हुन्छ है, दुईवटा सिड जस्तो स्ट्रक्चर, कटिलेडन्स दुईवटा हुन्छ, बुझ्नुभयो? दुईवटा कटिलेडन्स हुन्छ, त्यसले डाइकटिलेडन हो म्याङ्गो है। र त्यो यो मोस्टली के थियो त? डाइकटिलेडन्स होइन। र यसको प्लान्ट्सहरू के हुनसक्छ? हर्ब्स, सर्ब्स, ट्रिज सबै हुनसक्छ यसमा, बुझ्नुभयो? ठिक छ। सो यसरी हेर्ने हो। जिम्नोस्पर्म्सहरू जुन हुन्छ नि, त्यसमा के हुन्छ? वुडी स्टेम हुन्छ है, वुडी स्टेम हुन्छ, यसको वुडहरू हुन्छ, पाइनस, साइकसहरू हुन्छ नि, त्यो सबै के हो त? जिम्नोस्पर्ममा पर्छ। एन्जियोस्पर्ममा पनि वुडी पनि हुनसक्छ र नन वुडी ट्रङ्क पनि हुनसक्छ। जस्तै कि अब मेजमा त त्यसमा वुड हुँदैन होइन, तर आँपमा हेर्छौँ भने के हुन्छ? वुड हुन्छ होइन। त्यसरी हामीले बुझ्न सक्छौँ। तर सबैमा फेरि भेसल्स सबैमा हुन्छ। टेरिडोफाइटामा पनि हामीले के गर्छौँ त? पछि पछि पढ्छौँ नै। र जेनरली टेरिडोफाइटामा पनि यदि हेऱ्यो भने फर्न जुन हुन्छ नि, त्यो टेरिडोफाइटामा पर्छ। त्यसरी फर्न के हो त? टेरिडोफाइटामा पर्छ। र जेनरली के हो? ग्राउन्ड गुजबेरी, लाइकोपोडियम, यो सबै केमा पर्छ त? मोस्टली तपाईँको टेरिडोफाइटामा पर्छ। अब हल्का हल्का म सबैको क्यारेक्टर दुई दुई मिनटमा भनिदिन्छु र तपाईँहरूलाई के हुन्छ? इजी हुन्छ। अब यहाँबाट हेरौँ त, सबभन्दा पहिले यो एल्गी, एल्गी भनेको सबै यो प्लान्टमा जति पऱ्यो सबै के हो? अटोट्रफ। त एउटा त क्यारेक्टर तपाईँले युनिभर्सल क्यारेक्टर के हो? यो अटोट्रपिक हो र ग्रिन हुन्छ। दुईवटा क्यारेक्टर तपाईँहरूले बुझ्नुभयो। भन्दाखेरि यसको हेबिटेट कहाँ होला त? यो जेनरली वाटरमा हुन्छ र मोइस्ट प्लेसेसहरूमा हुन्छ। कदै भन्छौँ नि हामी, तराईतिर कदै भन्छ है, त्यो कलहरूमा जहाँ पानी चलाउँछौँ हामी, त्यहाँ साइडमा त्यो सानो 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 हरियो हरियो उगेको हुन्छ नि होइन, जसमा हामी काईमा स्लिप हुने चान्सेस बढी हुन्छ, त्यो भनेको एल्गी नै हो। र वा नदीहरूमा जानुहुन्छ भने जहाँ पानी कम छ त्यो साइडमा हेर्नुहुन्छ, वा नदीको पानीहरूमा वा पोखरीहरूमा बढी स्ट्याग्नेन्ट वाटरमा जुन त्यो जटा जटा जस्तो हुन्छ नि होइन, हरियो, त्यो भनेको के हो त? जेनरली एल्गी हो है। अटोट्रफ हुन्छ, जाइलेम र फ्लोएम एब्सेन्ट हुन्छ, किनभने जाइलेम र फ्लोएम कहाँबाट हो त? ट्र्याकियोफाइटाबाट सुरु भएको। अर्को भनेको यसमा हेर्ने हो भने एसेक्सुअल र सेक्सुअल रिप्रोडक्सन दुवै हुन्छ। र यो के हो त? मोस्टली तपाईँको इक्जाम्पल लिने हो भने स्पाइरोगाइरा, वलवक्स, क्लमाइडोमोनस, यो सबै कसको इक्जाम्पल हो त? थ्यालोफाइटामा एल्गीको इक्जाम्पल हो। अब ब्रायोफाइटाको कुरा गरौँ। ब्रायोफाइटाको जेनरली कुरा गर्छौँ भने यसलाई एम्फिबियन्स अफ प्लान्ट किङडम भन्छ, किन भन्छ मैले भनिसकेको छु है। यसलाई के छ? They require water for their के त? फर्टिलाइजेसन, वाटर बिना हुन सक्दैन, जस्तै फ्रग्सलाई पनि वाटर चाहिन्छ फर्टिलाइजेसनको लागि। नेक्स्ट भनेको यसमा जेनरली हेर्ने हो भने कहाँ हुन्छ हेबिटेट त? ड्याम्प र सेडेड एरियाजहरूमा, भनेको पानीबाट कम्प्लिटली निस्किसकेको छैन, सेडेड एरियाजहरूमा पनि अहिले पनि यसलाई मोइस्ट एरियाजहरू चाहिन्छ। नेक्स्ट भनेको ब्रायोफाइटामा हेर्ने हो भने यसको भेजिटेटिभ र सेक्सुअल रिप्रोडक्सन दुवै हुन्छ, भनेको असेक्सुअल र सेक्सुअल दुवै हुन्छ। अर्को अब यदि हामी आउने हो भने यसको इक्जाम्पल लिने हो भने लिभर वर्ट्स होइन, मस, रिक्सिया, यो सबै केमा पर्छ त तपाईँको ब्रायोफाइटामा। त्यसपछि ट्र्याकियोफाइटाको अन्तर्गत आउँ भने ट्र्याकियोफाइटामा यो सबै वेल डेभलप्ड अर्गेनिजम्सहरू हो होइन। र यसमा के हुन्छ, जाइलम र फ्लोएम प्रेजेन्ट हुन्छ तिनवटैमा, मेजर क्यारेक्टरिस्टिक्स भयो। र अर्को के छ त, यो हर्ब्स सर्ब्स र ट्रिजहरू हुनसक्छ यसमा होइन। अब टेरिडोफाइटाको मैले भनिसकेको छु, यो जेनरली के हुन्छ त मोइस्ट, सेडी र कुल प्लेसेसमा हुन्छ होइन। यसलाई बोटानिकल स्नेक्स पनि भन्छ, किन भन्छ त्यो पनि मैले भनिसकेको छु। अर्को यदि यसको लिन्छौँ भने प्लान्ट बडी के हुन्छ, स्पोरोफाइट हुन्छ र यसमा के हुन्छ, ट्रु रुट्सहरू हुन्छ। यतातिरसम्म ट्रु रुट्स थिएन, यहाँबाट के भयो त ट्रु रुट्स सुरु भयो। र अर्को यदि ट्रु रुट्स पछिको यदि क्यारेक्टर हामीले लियौँ भने आफ्टर ट्रु रुट्स अझै यसको क्यारेक्टरिस्टिक्सहरू के के हो भन्दाखेरि this pteridophyta true roots हुन्छ र यसमा यसले के देखाउँछ त यङ लिभ्सहरूले सर्सिनेट भेनेसन देखाउँछ। सर्सिनेट भेनेसन भनेको के हो कि लिभ्सहरू जुन हुन्छ नि त्यो लिभ्स भित्रतिर यसरी कर्ल भएको हुन्छ है, लिभ्स यसरी भित्रतिर कर्ल भएको हुन्छ। हाम्रो घरको बाहिरतिर जहाँ त्यो सेडी प्लेसेसहरू हुन्छ, कुल मोइस्ट सेडी प्लेसेसहरू, त्यसमा हेर्छौँ कि एउटा प्लान्ट्सहरू हुन्छ, त्यो प्लान्ट्सको कस्तो हुन्छ त लिभ्स मात्र निस्केको हुन्छ होइन, र त्यसको रुट्स हुन्छ फेरि है, र त्यो लिभ्स मोस्टली निस्केको हुन्छ, त्यसलाई सजावटमा पनि युज गर्छ। त्यसको कारण त्यो कर्ल भएको हुन्छ भित्रतिर त्यो लिभ्सहरू, त्यसलाई हामी के भन्छ सर्सिनेट भेनेसन, भर्नेसन भनेर भन्छ है। त्यो भनेको के हो त arrangement of veins in the leaves है। ल अर्को भनेको टेरिडोफाइटामा यति कुरा हामीले बुझ्यौँ। अर्को यदि हामीले हेर्ने हो भने यसको लिभ्सले के गर्छ त स्पोरेन्जिया के गर्छ त डेभलप गर्छ। लिभ्सको पछाडितिर स्पोर्स जसले कन्टेन्ट गर्छ त्यसलाई के भन्छौँ हामी स्पोरोफिल्स भन्छौँ। के भन्छौँ स्पोरोफिल्स, र यसमा यो प्रेजेन्ट हुन्छ टेरिडोफाइटामा। र त्यसपछि यदि हामीले हेर्ने हो भने केही लिभ्सहरूको पछाडि त्यो स्पोरेन्जिया वा स्पोरोफिल्स हुँदैन, जसलाई हामी के भन्छौँ ट्रोपोफिल्स भन्छौँ है। त्यो पनि क्वेसन छ है, त्यसैले मैले भने है। अब अर्को आउँ जिम्नोस्पर्म्समा, यसको इक्जाम्पल भनेको त्यही मैले पहिले पनि भनेको छु, फर्न, गुजबेरी र अर्को के त लाइकोपोडियम। अर्को हेरौँ जिम्नोस्पर्ममा, जिम्नोस्पर्म भनेको नेकेड सिडेड भनेको छु मैले होइन, के भनेको छु नेकेड सिडेड भनेको सिड्स हुन्छ तर फ्रुट हुँदैन, फ्रुट बाहिरबाट हुँदैन, डाइरेक्ट सिडै हुन्छ। भनेको यसले के गर्छ कोन्स प्रड्युस गर्छ, मेल र फिमेल के हुन्छ त कोन्स हुन्छ, एउटै प्लान्टमा मेल र फिमेल कोन्स दुवै हुनसक्छ होइन। अब यसको कोन बियरिङ प्लान्ट पनि भन्छौँ। यसको जुन लिफ हुन्छ नि त्यो निडल लाइक लिफ हुन्छ, यो क्वेसन सोध्छ अहिले तपाईँहरूले, निडल लाइक लिफ्स हुन्छ है, पिन पोइन्टेड लिफ। र यो मोस्टली कहाँ हुन्छ त तपाईँको यसको हेबिटेट्सहरू हेर्ने हो भने यो हाई एल्टिच्युड्सहरूमा पनि पाइने गरिन्छ है। ल अर्को भनेको वुडी स्टेम हुन्छ, एभरग्रिन हुन्छ र पेरेनियल भनेको धेरै वर्षसम्म बाँच्न सक्ने हुन्छ। तर यसमा के हुनसक्छ भन्दाखेरि श्रब्स हुनसक्छ, ट्रिज हुनसक्छ, तर हर्ब्स हुँदैन। सानो यो हर्ब्सवाला हुन्छ नि त्यो सानो प्लान्ट यसमा जिम्नोस्पर्ममा कहिले पनि आउँदैन। अर्को यदि हेर्ने हो भने यो कस्तो छ त भास्कुलर त छँदैछ, तिनवटै भास्कुलर भइसक्यो होइन। डाइरेक्ट पोलिनेसन हुन्छ यसमा, भनेको एउटै प्लान्टबाट सेम प्लान्टमा भनेको विन्डको थ्रु एउटैमा मेल र कोन, मेल कोन र फिमेल कोन दुवै हुन्छ, मेल कोन र फिमेल कोन दुवैबाट के हुन्छ पोलिनेसन भयो र त्यसैबाट के हुन्छ यसको सिड्स बन्छ र त्यसरी नै के हुन्छ फेरि रिप्रोडक्सन हुने काम हुन्छ। यसमा साइकस, पाइनस, यसमा जिम्नोस्पर्म्समा होइन साइकस, पाइनस, जुनिपर्स, धुपी यो सबै कहाँ पर्छ त तपाईँको जिम्नोस्पर्म्समा पर्छ। अर्को अब हामी कसको कुरा गरौँ एन्जियोस्पर्म। यो भनेको सबभन्दा बढी डेभलप्ड हो, मोस्ट एडभान्स्ड प्लान्ट हो क्या यो एन्जियोस्पर्म। र यसमा के हुन्छ क्लोज्ड भनेको जेनरली सिड कहाँ हुन्छ त फ्रुटको भित्र लोकेटेड हुन्छ होइन। र यसमा के हुन्छ अझ यो एनुअल पनि हुनसक्छ, बाइएनियल पनि हुनसक्छ र पेरेनियल। एनुअल भनेको एक वर्ष बाँच्ने वा एक वर्षभन्दा कम बाँच्ने, बाइएनियल भनेको 2 वर्ष र पेरेनियल भनेको वर्षौँ वर्ष। यसरी पनि बुझ्ने हामीले बच्चामा हामीले पढाएको छौँ। यसमा के हुन्छ रुट, स्टेम, लिभ्सहरू यो दुवैमा के हुन्छ त मोस्टली वेल डेभलप्ड हुन्छ होइन। र अर्को यदि कुरा हामीले गऱ्यौँ भने मोनोकट, यसको फर्दर यदि हामीले हेर्छौँ मोनोकटिलेडन र डाइकोटिलेडन, यो क्लासेज हो मोनोकटिलेडन र डाइकोटिलेडन। मोनोकटिलेडनमा एउटा सिड लिभ्स भनेको मोनोकटिलेडन, मोनो भनेको वान, कटिलेडन भनेको सिड लिभ्स। यसमा दुईवटा कटिलेडन्स भनेको डाइकोटिलेडन्स, टु सिड लिभ्स। र अर्को यसमा यदि हामीले हेऱ्यौँ भने मोनोकटिलेडनमा यसको कस्तो हुन्छ त found on land and water, पानी र के हुन्छ ल्यान्ड दुवैमा पाइन्छ। अर्को भनेको मोनोकटिलेडनमा अझै यदि हामीले हेऱ्यौँ भने एडभेन्टिसियस र फाइब्रस रुट सिस्टम हुन्छ। भनेको फाइब्रस रुट सिस्टम भनेको यो यहाँबाट रुट जब आउँछ नि यो पुरै फाइबर जस्तो आइदिन्छ र एउटा हुन्छ रुट कस्तो आउँछ यो मेन रुट आउँछ र यसबाट के हुन्छ त यसरी निस्केको हुन्छ। So primary root, secondary root र टर्सियरी रुट्सहरू भएकालाई के भन्छौँ हामी ट्याप रुट सिस्टम, र डाइरेक्टली फाइबर जस्तो रुट छ भने त्यसलाई के भन्ने फाइब्रस रुट सिस्टम।
त्यसमा मोनोकटिलेडन्समा कस्तो हुन्छ तपाईँको फाइब्रस रुट सिस्टम हुन्छ। यसको बडी के हुन्छ त well differentiated into nodes and internodes। मानौँ यो प्लान्ट छ हैन, यसमा तपाईँले हेर्नुहुन्छ कि गाँठो गाँठो परेको हुन्छ मेजकै प्लान्ट हेर्नु भने त यो गाँठो जुन परेको छ नि यसलाई के भन्छौँ हामी नोड्स, जहाँबाट लिभ्स निस्किन्छ वा स्टिम्सहरू निस्किन्छ फर्दर है, यसलाई नोड्स भन्छ। र दुईटा नोड्सको बिचमा जुन ठाउँ छ त्यसलाई भन्दैन इन्टरनोड्स है। यसमा नोड्स र इन्टरनोड्स मजाले बाँडिएको हुन्छ प्लान्टको बडीमा हैन। अर्को यदि हामीले हेर्ने हो भने डाइकटिलेडन, यसको इक्जाम्पल मैले भनिदिएको छु, मेज, राइस, व्हिट, यो सबै के हो त व्हिटलाई फेरि डाइकटिलेडनमा हाल्ने होइन, व्हिट भनेको के हो त मोनोकटिलेडन्समै पर्छ र यो मोनोकटिलेडन्सको इक्जाम्पलहरू हो maize, rice, wheat, barley, sugar cane, banana, यो सबै मोनोकटिलेडन्समा। र यसको लिफ जुन हुन्छ नि, लिफमा कस्तो हुन्छ, यो लिफ छ भने हैन यसको यस्तो हुन्छ क्या, भनेको यो लिफ्समा जुन भेन्सहरू छ हैन, यो भेन्सहरूको एरेन्जमेन्ट कस्तो छ, एक अर्कोसँग प्यारलल छ भनेको यसलाई के भन्ने प्यारलल भेनेसन। र अर्को पिपलको लिफ हेऱ्यो भने कस्तो हेर्छौँ हामीले हैन, यस्तो, यसबाट पनि भएर यस्तो निस्केको छ भेन्सहरू हैन, यसरी भेन्सहरू निस्केको हुन्छ भनेको यस्तोलाई के भन्ने हामीले त रेटिकुलेट भेनेसन। रेटिकुलेट भनेको के हुन्छ, reticulate means net like structure हैन, माकुराको वेब लाइक स्ट्रक्चर, त्यसलाई रेटिकुलेट भेनेसन। यो प्यारलल भेनेसन, प्यारलल भेनेसन कहाँ पाउँछ मोनोकटिलेडनमा, रेटिकुलेट भेनेसन कहाँ पाउँछ डाइकटिलेडन्समा। अब डाइकट्सको कुरा गरौँ, यसमा सबभन्दा पहिले के छ दुईटा कटिलेडन्स छ, टु सिड लिभ्स हुन्छ हैन। यसमा के हुन्छ बोथ ल्यान्ड र वाटरमा यो पनि पाउन सक्छ। अर्को भनेको हर्ब, सर्ब्स र ट्रिज तिनटै हुन्छ। यसमा के हुन्छ हर्ब, सर्ब्स र ट्रिज तिनटै हुन्छ। Woody or non woody stem पनि हुनसक्छ, वुडी स्टेम पनि हुनसक्छ, नन वुडी स्टेम पनि हुनसक्छ। अर्को भनेको यदि हेऱ्यो भने फ्लावर्स यसको युनिसेक्सुअल पनि हुनसक्छ र बाइसेक्सुअल फ्लावर्सहरू पनि हुनसक्छ, ठिक छ। त्यसरी हामीले बुझेँ, एउटा प्लान्टमा एउटै फ्लावर हैन, मेल फ्लावर मात्रै कि त मेल फ्लावर पनि र फिमेल फ्लावर पनि हैन, भनेको एउटै फ्लावरमा यसरी पनि बुझ्न सक्छौँ हामी कि एउटै फ्लावरमा के पनि हुनसक्छ, एन्ड्रोसियम पनि हुनसक्छ र गाइनेसियम पनि हुनसक्छ। त्यस्तो हामीले पढाएको छौँ नि युनिसेक्सुअल र बाइसेक्सुअल फ्लावर्स, यस्तो त बेसिक कुराहरू थाहा छ तपाईँहरूलाई। अर्को भनेको यसको इक्जाम्पल हेर्ने हो भने सोयाबिन, भटमास, सोयाबिन भनेको त सोयाबिन जुन हामी खान्छौँ त्यो सोयाबिन होइन, त्यो सोयाबडी हो है, ठिक छ। सो that is के त भटमास हैन, भटमास सोयाबिन यसको हुनसक्छ। अर्को भनेको मस्टार्ड हुनसक्छ, लेमन हुनसक्छ, अरेन्ज हुनसक्छ हैन। यो सबै केमा पर्छ त डाइकटिलेडन प्लान्ट्सहरूमा पर्छ। एन्ड these are के त your general characteristics of dicotyledon। र अब प्लान्टमा हामीले जति चाहियो त्यति हामीले बुझ्यौँ र यहाँबाट हामीले क्वेसन्सहरू सल्भ गर्न सक्छौँ। नेक्स्ट हामी के गर्छौँ एनिमलको कुरा गर्छौँ र त्यसपछि हामी के गर्छौँ क्वेसन्सहरू। सो हेलो एभ्रिवान, र आज हामीले के गर्नेवाला छौँ च्याप्टर 2 गइरहेछौँ, जसमा हामीले अलरेडी के गरिसकेका छौँ त एनिमल प्लान्टको क्लासिफिकेसन गरिसकेका छौँ हैन। जसमा हामीले के हेरेका थियौँ कि प्लान्टको के थियो त किङडम प्लान्टको अन्तर्गत, त्यसपछि तपाईँको डिभिजन, सब डिभिजन र त्यसपछि क्लासेस थियो हैन। डिभिजनमा हामीले के हेरेका थियौँ त थ्यालोफाइटा हैन, ब्रायोफाइटा र टेरिडोफाइटा वा जसलाई हामी ट्र्याकियोफाइटा भन्छौँ। सो यसरी बुझौँ, प्लान्टको म हल्का बेसिक रिभाइज गरिदिरहेको छु, त्यसपछि अगाडि हामी कुरा गर्छौँ एनिमलको। आज प्लान्टको डिभिजन्समा के त सबभन्दा पहिले थ्यालोफाइटा, थ्यालोफाइटा पछि ब्रायोफाइटा, ब्रायोफाइटा पछि के त ट्र्याकियोफाइटा। ट्र्याकियोफाइटा भनेको जसमा प्रेजेन्स अफ भेसल्स भनेको जेनरली जाइलम र फ्लोएम छ है। ल त्यसपछि जुन ट्र्याकियोफाइटा थियो त्यसको सब डिभिजनमा पर्छ तपाईँलाई फेरि टेरिडोफाइटा, जिम्नोस्पर्म्स र एन्जियोस्पर्म्स तिनवटा, जसमा टेरिडोफाइटा फर्स्ट के हो त तपाईँको ल्यान्ड प्लान्ट हो, complete land true land plant भनेको फर्स्ट के हो त तपाईँको टेरिडोफाइटा। त्यसपछि हाम्रो के थियो त फर्दर जिम्नोस्पर्म भनेको के छ त नेकेड सिडेड भनेको सिडको माथि फ्रुट थिएन, जिम्नोस्पर्म्स। र त्यसपछि हाम्रो के थियो एन्जियोस्पर्म, एन्जियोस्पर्म भनेको मोस्ट के छ त तपाईँको एडभान्स्ड हैन। र एन्जियोस्पर्ममा सबै हर्ब सर्ब ट्रिज सबै पर्छ। र त्यसपछि एन्जियोस्पर्मलाई फर्दर केमा डिभाइड गरेको थियो त दुईटा क्लासेसमा, के के त अन the basis of के त सिड लिभ्स भनेको कटिलेडन कतिवटा छ भन्दाखेरि एउटा जसमा छ एउटा कटिलेडन that is monocotyledon, र जसमा दुईटा छ that is के त डाइकटिलेडन, ठिक छ। यसरी हामीले पढाएको थियौँ र त्यसको क्यारेक्टरिस्टिक्सहरू पनि हामीले गरिसकेका थियौँ। आज कसको कुरा एनिमलको कुरा। तब एनिमललाई जब हामीले के गर्नुपर्छ त क्लासिफाई गर्नुपर्ने हुन्छ। ल हेरौँ एनिमल है, किङडम एनिमलमा एनिमेलिया भन्छ हैन। किङडम एनिमेलियामा हामीले कसरी बाँड्छौँ त फाइलम, यसरी बुझ्ने। पहिले के त फाइलममा बाँड्ने हो हैन, जस्तै त्यहाँ डिभिजन थियो यहाँ के छ फाइलम वर्ड युज गर्छौँ हामी, त्यसपछि के त सब फाइलम, र त्यसपछि हामीले के युज गर्छौँ will use के त क्लास। यसरी तिनवटा कुरा। त्यो एनिमललाई पहिले फाइलममा बाँड्ने हो भने तपाईँहरूलाई 9वटा फाइलम पढ्नुपर्ने हुन्छ। के त फाइलम है, फाइलम कतिवटा पढ्नुपर्ने हुन्छ 9वटा।
हुन त 11वटा फाइलम हुन्छ, तर तपाईँहरूको कोर्सको हिसाबले तोडे मरोडेर सानोमा बुझ्दाखेरि 9वटा तपाईँहरूले पढ्नुपर्ने हुन्छ, ठिक छ। सो फर्स्ट के हो त? पोरिफेरा है, पोरिफेरा। अर्को सिलन्टेरेटा, के? सिलन्टेरेटा। यही अर्डरमा याद गर्नुहोस् है, यो अर्डरमा यदि याद गर्नुभयो भने एकदम इजी हुन्छ तपाईँहरूलाई। पोरिफेरा, सिलेन्टेरेटा, त्यसपछि प्लेटी हेलमिन्थिस है, अर्को भनेको निमाट हेलमिन्थेस, यसलाई एस्केलमिन्थेस पनि भन्छ है, निमाट हेलमिन्थेस और एस्केलमिन्थेस है। ल, फिफ्थ नम्बर भनेको प्लेटी हेलमिन्थेस, निमाट हेलमिन्थेस र त्यसपछि हाम्रो के छ? एनेलिडा हैन, के छ? एनेलिडा। एनेलिडा भनेको मैले सबैको मिनिङ चाहिँ तपाईँहरूलाई बताउँछु है। एनेलिडा पछि अर्थ्रोपोडा है, त्यसपछि हाम्रो मोलस्का है, र त्यसपछि 8 नम्बर मोलस्का पछि हाम्रो इकाइनोडर्मेटा, इकाइनोडर्मेटा है। ल, र 9 नम्बर हाम्रो के त? त्यसपछि कोरडाटा, के त? कोरडाटा, के हो? कोरडाटा। यसरी हामीले बुझौँ। यो 9वटा के छ त फाइलम तपाईँहरूले पढ्नुपर्ने एनिमेलिया किङडममा है। यो के हो? सबै फाइलम्सहरू हो। अब यसपछि यो जुन कोरडाटा हुन्छ नि, यो फर्दर के हुन्छ त? सब फाइलममा, केमा? सब फाइलममा डिभाइड हुन्छ। मैले लेखाएको छु नि यहाँ फाइलम, त्यसपछि सब फाइलम। अब सब फाइलम केमा डिभाइड हुन्छ त तपाईँको? सबभन्दा पहिले यहाँनिर हेमिकोरडाटा, के? हेमिकोरडाटा। यो के को बेसिसमा हो त? नोटोकर्डको बेसिसमा। मैले सबै कुरा भन्छु है, यो लेखिदिइहाल्छु। त्यसपछि हेमिकोरडाटा, युरोकोरडाटा र त्यसपछि सिफालोकोरडाटा हैन, सिफालोकोरडाटा र त्यसपछि हाम्रो 4 नम्बर भनेको भर्टिब्रेटा, भर्टिब्रेटा, के त? भर्टिब्रेटा। हेमिकोरडाटा, युरोकोरडाटा, सिफालोकोरडाटा र त्यसपछि भर्टिब्रेटा। अब फर्दर यो भर्टिब्रेटालाई 6वटा क्लासेसमा डिभाइड गर्छौँ हामी। कतिवटामा? 6वटा क्लासेसमा है। क्लासेस कतिवटा? 6वटा। सो त्यो 6वटा क्लासेस के हो त? 1 नम्बर 6वटा भन्दा पनि तपाईँहरूले 5वटामा गर्नुहोस् है। केमा त? 5वटामा तपाईँहरूलाई चाहिन्छ है। Only 5 classes for you. So that is Pisces, Amphibia, Amphibia हैन, र त्यसपछि रेप्टाइल्स, एभ्स, एभ्स भनेको बर्ड्स हो है, र फिफ्थ नम्बर भनेको म्यामल्स। यसरी यो तपाईँको ओभरअल क्लासिफिकेसन। सबभन्दा ठुलो ग्रुप भनेको किङडम हामीलाई थाहा छ त, एनिमल किङडम। एनिमल किङडममा त्यसभन्दा सानो ग्रुप भनेको के हो त? सबै फाइलम्सहरू। फाइलमभन्दा पनि सानो भनेको सब फाइलम, र सब फाइलमभन्दा पनि सानो के त? क्लासेस। यसरी यदि याद राख्नुभयो भने मजाले तपाईँहरूले एनिमलमा कतिवटा फाइलम त तपाईँको 9वटा फाइलम, त्यसपछि क्लासेस के भन्छ सब फाइलम कतिवटा? सब फाइलम 4वटा, र त्यसपछि भर्टिब्रेटा सब फाइलममा कतिवटा क्लासेस त तपाईँको 5वटा क्लासेस। यसलाई याद राख्न सक्नुहुन्छ एट the rate परम है, पाइसेज, एम्फिबिया, रेप्टाइल, एभ्स र म्यामल्स है। यसरी पनि याद राख्न सक्नुहुन्छ। So these are all your classifications of के त एनिमल किङडम। अब एउटा एउटाको बारेमा बुझ्दै जाउँ हामी। अब बुझ्दै जाँदा हेरौँ, पोरिफेरा एनिमल किङडममा सबभन्दा फर्स्ट हामीले कसको बारेमा पढ्ने हो त? पोरिफेराको बारेमा। अब पोरिफेराको बारेमा पढ्दाखेरि हामीले कसरी बुझ्नुपर्छ? नामै के हो? Porifera. So pore bearing animal, के त? पोर बियरिङ एनिमल भनेको यस्तो एनिमल जसको पुरै शरीरमा के हुन्छ? पोर नै पोर हुन्छ। जसको इक्जाम्पल यदि यसलाई जेनरली हेर्ने हो भने पोरिफेरालाई के पनि भन्छ त? स्पोन्जेज पनि भन्ने के छ त? चलन छ है। They are commonly called as के त? स्पोन्जेज। र यो कस्तो हुन्छ? मल्टिसेलुलर हुन्छ, किनभने युनिसेलुलर जति पनि थियो सबैलाई हामीले कहाँ राखिसकेका छौँ त? मोस्टली प्रोटिस्टा किङडम नै बेग्लै बनाइदिएछ होइन। रोबर्ट व्हिटेकरले जुन 5 किङडम दिएको थियो त्यसमा सबैलाई प्रोटिस्टामा राखिदियो युनिसेलुलरलाई। भनेको यहाँबाट अब एनिमलको जति हामी पढिरहेको छौँ सबै मल्टिसेलुलर हो। के हो? सबै मल्टिसेलुलर हो। तर जुन फर्स्ट हो यहाँ हामी हेरिरहेको छौँ पोरिफेरा, यो पोरिफेरा भनेको मल्टिसेलुलर हो, तर यसमा टिस्यु ग्रेड चाहिँ छैन। भनेको यो कस्तो ग्रेड अफ अर्गनाइजेसन हो? यो भनेको सेल्युलर ग्रेड नै हो। कस्तो हो? सेल्युलर ग्रेड अफ अर्गनाइजेसन नै हो। पोरिफेराको बडीमा थुप्रै पोरहरू हुन्छ, धेरै सानो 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 पोरहरू हुन्छ। र यही पोर यदि स्पोन्जमा हामीले कुरा गऱ्यौँ भने जुन सानो पोर छ, multiple small pores in the body of sponge or poriferans is called as के त? अस्टिया। यसलाई हामी के भन्छौँ? अस्टिया। क्वेसन सोध्न सक्छ है, याद राखौँ। अस्टिया मानौ यो एउटा के हो त? स्पोन्ज हो होइन, यस्तो स्पन्ज हो। स्पन्जहरू के हुन्छ त? यो मोस्टली सेसाइल हुन्छ है, र यहाँ तल सबस्ट्रेटमसँग के हुन्छ त? जोडेर बसिरहेको हुन्छ, भनेको यो मुभ गर्न सक्दैन। भन्दाखेरि यसको बडीमा न्युमेरस सानो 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 यस्तो पोर्सहरू हुन्छ र एउटा ठुलो पोर हुन्छ। यो न्युमरस सानो पोर्सहरूलाई हामीले के भन्छौँ? अस्टिया भन्छौँ। The numerous small pores present in the body of sponge is called as के त? अस्टिया। र यो माउथ जस्तो एक्ट गर्छ र एउटा कम्प्लिट ठुलो के हुन्छ त? पोर हुन्छ, जसलाई हामी के भन्छौँ? Osculum. The one complete large pore present in the body of के त? स्पोन्जेस is called as के त? अस्क्युलम। र त्यो अस्क्युलमले के गर्छ त? एनसको काम गर्छ। कम्प्लिट डाइजेस्टिभ सिस्टम छैन भनेको माउथ र एनस डेभलप भएको छैन, तर के छ? सानो सानो पोर छ र एउटा ठुलो पोर छ, जसलाई हामी ओस्टिया र अस्क्युलम भन्छौँ रेस्पेक्टिभली। र त्यसले के गर्छ त? त्यस्तै काम गर्छ, बट it is not के त? माउथ एन्ड एनस है, माउथ र एनस जस्तो हुन्छ। ल अर्को हेरौँ। त्यसपछि पोरिफेराको अरू केही क्यारेक्टरिस्टिक्सहरूको कुरा गरौँ भने यसको जुन बडी वाल हुन्छ त्यो डिप्लोब्लास्टिक। डिप्लोब्लास्टिकको अर्थ के? दुईवटा लेयर। ट्रिप्लोब्लास्टिकको अर्थ के? तिनवटा लेयर। भनेको जब बडी फर्म हुन्छ नि एम्ब्रियोनिक लेयरमा जब बनिरहेको हुन्छ त जसमा दुईवटा लेयर छ भनेको आउटर के त? इक्टोडर्म र इन्डर के त? इन्डोडर्म। त्यसलाई हामी के भन्छौँ? इक्टो र इन्डोडर्म दुईवटा मात्रै छ जर्म लेयर भन्दाखेरि त्यसलाई डिप्लोब्लास्टिक भन्छौँ। र जसमा आउटर इक्टोडर्म, भित्रको इन्डोडर्म र बिचको मिसोडर्म तिनवटै प्रेजेन्ट छ भने त्यसलाई हामी ट्रिप्लोब्लास्टिक भन्छौँ। सो this is के त? डिप्लोब्लास्टिक। अर्को भनेको यसको आउटर जुन बडीको लेयर छ यो आउटर लेयरलाई हामीले के भन्छौँ? डर्मल लेयर। के भन्छौँ? डर्मल लेयर। जस्तै स्किन हुँदैन त्यस्तै यिनीहरूमा डर्मल लेयर र भित्रवाला जुन लेयर छ यो भित्रवाला लेयरलाई हामीले के भनिदिन्छौँ? We call this as के त? Gastral layer. This is called as gastral layer. अर्को यदि नेक्स्ट कुरा हामीले गर्छौँ भने यसको रिप्रोडक्सन भनेको जेनरल बडी सर्फेसबाट हुन्छ। ए रेस्पिरेसन है, not reproduction. Respiration कहाँबाट हुन्छ? जेनरल बडी सर्फेसबाट भनेको रेस्पिरेटरी सिस्टम पनि डेभलप भएको छैन, सेलुलर लेभलमा छ। तर यसमा के छ त? सेलहरूको डिभिजन अफ लेबर छ भनेको जस्तै भित्रवाला सेल छ त्यसले भन्छ म ग्यास्ट्रल लेयरको काम गरिदिन्छु, बाहिरवाला सेल छ त्यसले भन्छ म डर्मल लेयरको काम गरिदिन्छु। भनेको सेलहरूको लेबर डिभाइडेड छ कि तिमी यो गर यो गर, तर सेलहरू मिलेर टिस्यु बनिसकेको छैन। अगाडि जेनरली यदि हामी कुरा गर्छौँ यो बेस जुन छ यसलाई सबस्ट्राटम भन्छौँ र यसैसँग फिक्स भएर यो जोडेको हुन्छ। यसको इक्जाम्पलमा लिने हो भनेको साइकन होइन, स्पोन्जिला है, युस्पोन्जिया होइन, क्लायोना, यो सबै के हो त? जेनरली तपाईँको स्पोन्ज। यसलाई कमनली स्पोन्ज पनि भन्छ। नेक्स्ट आउँ सिलेन्ट्रेटा। सिलेन्ट्रेटा कहाँबाट बन्यो भनेको सिलेन्ट्रेटा सिलन्टेरन, यो वर्ड याद राखौँ। सिलेन्टेरन भनेको के हो त? जेनरली एउटा क्याभिटी भनेको यस्तो एनिमल्सहरू जसको बडीको भित्र के छ? एउटा क्याभिटी लाइक स्ट्रक्चर छ, ठिक छ, एउटा होल जस्तो पुरै क्याभिटी जस्तो बनेको छ है। त्यसलाई हामी के भन्ने? त्यो सबै त्यस्ता सबै एनिमललाई कहाँ राख्यो त? सिलेन्ट्रेटामा राख्यो। र सिलेन्ट्रेटामा जेनरली हेर्ने हो भने यसमा टिस्यु लेभल बनिहाल्यो। कस्तो बनिहाल्यो? टिस्यु लेभल हुन्छ यो। यसमा सेलहरू जोडेर के भइहालेछ? टिस्यु भइहालेछ। त्यस्तै प्लेटिहेल्मिन्थेसमा अगाडि जान्छ भने प्लेटिहेल्मिन्थेसमा टिस्यु टिस्यु जोडेर अर्गन बनिहाल्छ र त्यसपछिको बाँकी सबैमा के भन्छ त तपाईँको all of the lower they contain के त? अर्गन सिस्टम लेभल, ठिक छ। यसरी हामी पढ्छौँ group of cell tissue, group of tissue भनेको अर्गन, ग्रुप अफ अर्गन भनेको अर्गन सिस्टम होइन। त यो तलदेखि निमाटहेल्मिन्थेसदेखि अर्गन सिस्टम र माथि के छ त? यो भनेको तपाईँको अर्गन, यो भनेको तपाईँको के त? टिस्यु र यो भनेको सेलुलर लेभल पोरिफेरा। अब नेक्स्ट कुरा सेलेन्ट्रेटामा हामी गर्छौँ भने यो कस्तो हुन्छ? सेसाइल पनि हुनसक्छ र सेडेन्ट्री पनि हुनसक्छ। सेडेन्ट्री भनेको फ्री स्विमिङ है, सेडेन्ट्रीको अर्थ हुन्छ फ्री स्विमिङ। नेक्स्ट कुरा यदि हामीले गर्छौँ भने बडी क्याभिटी यसको हुन्छ जसलाई हामी के भन्छौँ? सिलेन्टेरेन भन्छौँ। त्यहीँबाट त नामै सिलेन्ट्रेटा के गरे हो त? दिएको। यो जेनरली कस्तो हुन्छ त? कार्निभोरस हुन्छ। यसलाई निडेरिया भन्ने पनि चलन छ, CNIDARI DARIS, Cnidaria. Cnidaria किन भन्छ? किनभने यिनीहरूसँग एउटा स्पेसल निडोब्लास्ट स्टिङ्गिङ सेल हुन्छ जसलाई के भन्छौँ हामी? निडोब्लास्ट, जसले यसले के गर्छ त? अरूलाई प्रेहरूलाई क्याच गर्ने र त्यसलाई यदि यसरी डस्यो भने त्यसले के हुन्छ त? प्रेहरू मर्छन् र त्यसलाई समातेर यसले खान्छ। यसरी हामी के भन्छौँ त? सिलेन्ट्रेटामा निडेरिया पनि भन्ने चलन छ। अब यसमा टिनोफोरा भन्ने पनि फाइलमलाई अब डिभाइड गरेको छ सिलेन्ट्रेटामा, तर त्यो तपाईँहरूले पढ्नुपर्ने छैन। त्यो टिनोफोरा भनेको जति पनि सिलेन्ट्रेटामा जुन बायोलुमिनिसेन्स भनेको जसमा त बत्ती बलेको जस्तो देखिन्थ्यो नि जसमा हो, त्यो सबैले कहाँ राखिदिएछ त? टिनोफोरामा। त त्यो तपाईँहरूलाई पढ्नु छैन। यसको जेनरली असेक्सुअल रिप्रोडक्सन हुन्छ केबाट त? रिजेनेरेसनबाट। रिजेनेरेसन भनेको एउटा पार्ट यदि टुटेर झऱ्यो भने त्यसबाट कम्प्लिट नयाँ पार्ट फेरि बन्न सक्छ है। फिल्महरूमा हेर्नु त राक्षसको एउटा खुन झऱ्यो भने त्यसबाट कम्प्लिट नयाँ राक्षस बनिहाल्छ है। ल नेक्स्ट भनेको हामीसँग के छ त? अर्को यदि यसको कुरा गरौँ भने सेक्सुअल रिप्रोडक्सन पनि यसमा पोसिबल छ र त्यो सेक्सुअल रिप्रोडक्सन के छ त? That sexual reproduction is mostly के त? Is by generally gamete formation. Sexual reproduction is by gamete formation. Next कुरा यदि हामीले गरौँ भने सेक्सुअल रिप्रोडक्सनको कुरा गरौँ, यसको इक्जाम्पलहरूको कुरा गरौँ भने hydra, coral, jellyfish, sea anemone, यो सबै कसको इक्जाम्पल हो त तपाईँको?
सिलेन्ट्रेटाको। त्यसपछि प्ल्याटी हेलमिन्थस। अब प्ल्याटी हेलमिन्थस हेर्दाखेरि हामीले के बुझ्नुपर्छ? प्ल्याटी र हेलमिन्थस। प्ल्याटी भनेको तपाईँको के हुन्छ? फ्ल्याट। प्ल्याटी भनेको फ्ल्याट हुन्छ र हेलमिन्थस भनेको जसले पनि के हुन्छ त? वर्म हुन्छ। प्ल्याटी हेलमिन्थस भनेको फ्ल्याट वर्म्स, के त? Flat worms. र प्ल्याटी हेलमिन्थसमा जति पनि फ्ल्याट वर्म्सहरू छ, च्याप्टो परेको बडीवाला वर्म्सहरू, त्यो सबै केमा पर्छ त? प्ल्याटी हेलमिन्थसमा। यो हेलमिन्थस भनेको हेल भनेको गन्दा, जति पनि त्यो किरा जस्तो एनिमल्सहरू हुन्छ नि, त्यो सबै कहाँ पर्छ? यो दुवैमा है, प्ल्याटी हेलमिन्थस र निमाट हेलमिन्थसमा। र कसैले क्वेसन सोध्यो कि सबभन्दा पहिले अर्गन सिस्टम, अर्गन लेभल कहाँ बन्यो भने अर्गन लेभल प्ल्याटी हेलमिन्थसबाट बन्यो र त्यसपछि अर्गन सिस्टम लेभल भनेको तपाईँको निमाट हेलमिन्थसबाट बन्यो। सो त्यसपछि नेक्स्ट कुरा यसमा यदि प्ल्याटी हेलमिन्थसमा हामी गरौँ भने सबभन्दा फर्स्ट के बुझ्ने? फ्ल्याट बडी र कस्तो हुन्छ? सफ्ट बडी हुन्छ। फ्ल्याट र सफ्ट बडी हुन्छ। बडी कस्तो हुन्छ? स्युडो सेगमेन्टेड। जस्तै एउटा टेपवर्मलाई हेर्नुहुन्छ, त्यसको शरीरमा तपाईँलाई मल्टिपल के लाग्छ त? सेगमेन्ट्सहरू। जस्तै यो टेपवर्म हो नि, त्यसमा यस्तो यस्तो सेगमेन्टहरू देखिन्छ, तर यो एक्चुअल सेगमेन्ट होइन, मात्रै देखेको। त्यसैले के भन्ने त्यसलाई त? स्युडो सेगमेन्टेड बडी हुन्छ। स्युडो सेगमेन्टेड बडी पछि यसको अर्को कुरा हेर्ने भने हेड कस्तो हुन्छ त? हेडसँग के हुन्छ? हुक्स हुन्छ, जसले के गर्छ त? अट्याच गर्छ। टेपवर्म हुन्छ नि, टेपवर्मको हेडमा यदि हेर्ने हो भने त्यसको हुक हुन्छ, जसले के गर्छ यसलाई प्रेले, जसले अरूको बडीमा, यो प्यारासिटिक हुन्छ मोस्टली होइन, त्यसले अरूको बडीमा बसिरहेको छ भने त्यहाँबाट यसले के गर्छ? सक्कर पनि हुन्छ त्यसको मात्रै, जसले के गर्छ यसले खुन चुसेर हाम्रो के गरिरहेको हुन्छ? रगत चुसेर बसिरहेको हुन्छ। त्यसपछि नेक्स्ट कुरा यदि हामीले गऱ्यौँ भने यसमा त्यही हेड र सकरको कुरा हामीले बुझ्नुपर्छ। र त्यसपछि रेस्पिरेसन भनेको यसको पनि जेनरल बडी सर्फेस, किनभने सिस्टम लेभल छैन त रेस्पिरेटरी सिस्टम कहाँबाट आउँछ त? जेनरल बडी सर्फेसबाट है। अर्को भनेको रिप्रोडक्सनको कुरा गर्ने हो भने रिप्रोडक्सन भनेको यसको ग्यामेट्सबाट पनि हुनसक्छ र रिजेनेरेसनबाट पनि हुनसक्छ। मोस्टली यो एसेक्सुअल रिप्रोडक्सन केबाट हुन्छ त? रिजेनेरेसनबाट नै हुन्छ। अर्को कुरा यदि गर्ने हो भने इक्जाम्पल यदि लिनु हो भने यसको प्ल्याटिहेल्मिन्थेसमा प्लेनेरिया, टेपवर्म होइन, प्लेनेरिया पनि यसमै हुन्छ र टेपवर्म पनि यसमै हुन्छ। अर्को भनेको कुरा यदि हामीले गऱ्यौँ भने लिभर फ्लुक पनि के हुन्छ त? यसैमा हुन्छ। त्यसपछि निमाट हेलमिन्थेस। निमाट हेलमिन्थेसलाई के पनि भन्छ? एस्केलमिन्थेस पनि भन्छ। एस्केलमिन्थेस भनेको तपाईँको के हुन्छ? Round worm. त जति पनि राउन्ड वर्म्सहरू हुन्छ नि, राउन्ड वर्म, पिन वर्म, यो सबै तपाईँको कहाँ आउँछ त? निमाट हेलमिन्थेसमा आउँछ। थ्रेड वर्म, राउन्ड वर्म, यो सबै कहाँ आउँछ तपाईँको? यसैमा आउँछ। पिन वर्म, हुक वर्म, यो सबै कहाँ आउँछ तपाईँको? यस्तो नाम सुन्नुभयो भने यो कहाँ आउँछ? सबै निमाट हेलमिन्थसमा। र निमाट हेलमिन्थसमा फर्स्ट के हो त? अर्गन सिस्टम लेभल यसमा डेभलप भएको, जसमा के छ त? सिलिन्ड्रिकल र इलोङ्गेटेड बडी हुन्छ। यसको कस्तो हुन्छ? सिलिन्ड्रिकल र इलोङ्गेटेड। योभन्दा पछाडिवाला प्ल्याटी हेलमिन्थसको कस्तो थियो तपाईँको? मोस्टली फ्ल्याट बडी थियो। यसमा सिलिन्ड्रिकल र इलोङ्गेटेड टाइपको के हुन्छ त? बडी हुन्छ। अर्को कुरा गऱ्यौँ भने यसले डिस्टिङ्क्ट हेड त यसको हुँदैन, यसको हेड के हुँदैन? डिस्टिङ्क्ट हेड हुँदैन, तर माउथ के हुन्छ त? प्रेजेन्ट हुन्छ है। माउथ के हुन्छ? प्रेजेन्ट हुन्छ। तपाईँको एस्केरिस भनेको पनि यसकै इक्जाम्पल हो है। एस्केरिस लुम्ब्रियोकोइड्स पढ्नुहुन्छ तपाईँहरूले, तपाईँहरूको ल्याबमा पनि त्यसको के होला त? स्पेसिमेन बोतल होला। अर्को रिप्रोडक्सनको कुरा यदि हामीले गऱ्यौँ भने कस्तो हुन्छ त? सेक्सुअल मेथडबाट, किनभने मेल र फिमेल बेग्ला बेग्लै हुन्छ। त्योभन्दा माथि सबैको के थियो त? मोस्टली युनिसेक्सुअल भनेको तिनीहरू के थियो त? युनिसेक्सुअल भन्ने चाहिँ बाइसेक्सुअल थियो, तिनीहरूको शरीरमा के थियो त? दुवै थियो। तर अब यहाँ के छ त? दुवै अलग अलग हुन्छ, भनेको एउटा बडीमा एउटा सेक्स मात्रै, त्यसलाई के भने युनिसेक्सुअल, भनेको दुईवटा बडीमा एउटा मेल बेग्लै र एउटा फिमेल बेग्लै। तर टेपवर्मको कुरा भन्यो भने मेल पनि त्यसैमा र फिमेल पनि त्यसैमा हुन्छ है। ल नेक्स्ट कुरा यदि हामी गर्छौँ भने यसको इक्जाम्पलहरू लिने हो भने यो पनि मोस्टली प्यारासिटिक हुन्छ, केही के हुन्छ त? फ्री लिभिङ हुन्छ। प्यारासिटिक भनेको त्यस्ता अर्गानिजम्सहरू जुन अरूमाथि के पर्छ? डिपेन्ड पर्छ होइन, अरूको बडीमा के गर्छ त? टाँसेर बस्छ र त्यहाँबाट खुन चुसेर रगत चुसेर के गर्छ त? खाना आफ्नो खान्छ। ल अर्को हेरौँ एनेलिडा। एनेलिडा भनेको के हो तपाईँको त? एनेलिडा भनेको एन्युलस भनेको रिङ लाइक। कस्तो? एनेलिडा यहाँ लेखिरहेको छु नि, एन्युलस भनेको कस्तो त? Ring like. र यसमा के हुन्छ? मोस्टली के हुन्छ त? एक्वाटिक हुन्छ र केही टेरेस्ट्रियल पनि हुनसक्छ। एनेलिडामा मोस्टली एक्वाटिक हुन्छ र केही टेरेस्ट्रियल पनि हुनसक्छ। अब यसको जेनरली के हुन्छ? बडी सिलिन्ड्रिकल हुन्छ। कस्तो हुन्छ? बडी is cylindrical, segmented र कस्तो हुन्छ? ट्रिप्लोब्लास्टिक भनेको यसमा अब जति पनि अर्गानिजम आउँछ त्यसको बडीमा तीनवटा जर्म लेयर हो। भनेको जर्म लेयर भनेको त्यो पार्ट हो जहाँबाट पछि टिस्युहरू बनिएको छ होइन। सो त्यो पार्ट कतिवटा छ त? तीनवटा। त्यसैले यसलाई हामी के भन्छौँ? ट्रिप्लोब्लास्टिक भन्छौँ। एनेलिडा कस्तो हो त? ट्रिप्लोब्लास्टिक हो। लोकोमोसन भनेको केले गर्छ त? तपाईँको प्यारापोडिया वा सिटे है। लोकोमोसन केले गर्छ? सिटे अर प्यारापोडिया होइन। प्यारापोडिया, पोडिया, पोडा भन्ने वर्ड जहाँ पनि हेर्नुहुन्छ that means के त? लेग्स। र यसमा जेनरली एनालिडाको कुरा गर्ने हो भने यो के हुन्छ त तपाईँको त्यो स्युडो सेगमेन्टेड थियो, यसमा ट्रु सेगमेन्टेसन हुन्छ। भनेको जस्तै अर्थवर्म हेर्नुहुन्छ नि, अर्थवर्म पनि तपाईँको एनालिडामै पर्छ र त्यसको हेर्नुहुन्छ भने बडीमा कस्तो हुन्छ त? यस्तो सेगमेन्ट हुन्छ र यो सेगमेन्ट के हुन्छ? ट्रु सेगमेन्ट हुन्छ। र यस्तो भयो भने प्रेजेन्स भयो भने त्यसलाई हामी मेटामेराइजेसन पनि भन्ने चलन छ बायोलोजीमा है। लोकोमोसन भनेको के हो त? मुभमेन्ट केले गर्छ त? मुभमेन्ट यसको लोकोमोटरी अर्गन के भयो त? सिटा अर प्यारापोडिया। अर्को कुरा गरौँ भने यो हर्माफ्रोडाइट हुन्छ। हर्माफ्रोडाइट भनेको दुवै सेक्स एउटै बडीमा।
पनि हर्माफ्रोडाइट हो, बाइसेक्सुअल भन्छौँ जसलाई हामी। वान बडीमा मेल पनि र फिमेल पनि दुवै सेक्सुअल अर्गन के हुन्छ त? एउटै बडीमा हुन्छ है। ल, अर्को भनेको के छ त? रिप्रोडक्सन भनेको कस्तो हो त? रिप्रोडक्सन भनेको मोस्टली असेक्सुअली र सेक्सुअली दुवै हुन्छ है। सो सेक्सुअली र असेक्सुअली दुवै हुन्छ होइन, both sexually and asexually. Example लिने हो भने अर्थवर्म भयो तपाईँको, लिच भयो तपाईँको होइन, र अर्को के छ त? सेन्ड वर्महरू पनि केमा पर्छ त? एनालिडामा पर्छ। त्यसपछि अर्थ्रोपोडा, अर्थ्रोको मिनिङ हुन्छ जोइन्टेड, के हुन्छ? जोइन्टेड। पोडाको मिनिङ मैले पहिले नै भनिसकेको छु, लेग्स भनेको यस्तो अर्गानिजम्सहरू जसमा के हुन्छ त? जोइन्टेड लेग्स हुन्छ, लेग्सहरू के हुन्छ? जोइन्ट हुन्छ। र यो सबभन्दा लार्जेस्ट फाइलम हो। यसमा मोस्टली तपाईँको हेर्ने भने 900,000, यो त म डाटा दिइरहेको छु, योभन्दा पनि बढी छ है। 900,000 भन्दा पनि के छ त? बढी स्पिसिज छ के को अन्दर त? जेनरली अर्थ्रोपोडाको अन्दर। लार्जेस्ट फाइलम कुन हो भनेर सोध्यो भने अर्थ्रोपोडा ठ्याक्कै भन्ने, त्यसमा पनि क्लास सोध्यो भने इन्सेक्टा है। ल, अर्थ्रोपोडाको जोइन्टेड लेग्स छ होइन, लार्जेस्ट फाइलम छ। बडी जेनरली के हुन्छ त? हेड तपाईँको थोराक्स र एब्डोमेन तिनवटा पार्टमा के हुन्छ त? जेनरली यसको बडी के भएको हुन्छ त? डिभाइड भएको हुन्छ। Body is divided into head, thorax र एब्डोमेन। अर्को कुरा यदि हामीले गऱ्यौँ भने माउथ पार्ट्स के हुन्छ त? वेल डेभलप्ड माउथ पार्ट्स हुन्छ। अब यहाँ त सिस्टम डेभलप हुन थाल्यो नि त, बडीको अर्गेनहरू मिलेर सिस्टम बनाउन थाल्यो भनेको के हुन्छ? माउथ वेल डेभलप्ड हुन्छ। माउथ कस्तो हुनसक्छ? जस्तै बटरफ्लाईको बारेमा पढ्नुहुन्छ, हनीबीहरूको बारेमा पढ्नुहुन्छ, यो सबै कहाँ पर्छ तपाईँको? अर्थ्रोपोडामा, स्पाइडर अर्थ्रोपोडामा पर्छ। तब यसको जब तपाईँले हनीबी पढाउँदा पनि म पढाउँछु, त्यहाँ पनि तपाईँहरूले हेर्नुहुन्छ। अब यसको के हुन्छ? माउथ के हुन्छ त? एकदम वेल डेभलप हुन्छ र माउथ कस्तो हुनसक्छ? बाइटिङ टाइप, जसले बाइट गर्न सक्छ। अर्को के हुनसक्छ? च्युइङ टाइप भनेको च्यु पनि गर्न सक्छ। र अर्को हुन्छ सकिङ टाइप, जसले नेक्टार सक गर्छ फ्लावर्सहरूबाट, बुझ्नुभयो? त्यसरी यसको माउथ डिफ्रेन्ट टाइप्सको हुनसक्छ। त्यसपछि अर्थ्रोपोडामा अर्को कुरा यदि हामीले गऱ्यौँ भने डाइजेस्टिभ सिस्टम यसको कम्प्लिट, जहाँ पनि डाइजेस्टिभ सिस्टम कम्प्लिट भनिरहेको छ यसको अर्थ के छ? माउथ र एनस दुवै प्रेजेन्ट छ। यदि एउटै प्रेजेन्ट छ भने त्यसलाई के भने कि माउथ कि एनस एउटै प्रेजेन्ट छ भने त्यसलाई इन्कम्प्लिट डाइजेस्टिभ सिस्टम भन्छ है। ल, अर्को कुरा गर्नु भने वेल डेभलप्ड, पुरै बडीको हरेक टाइपको सिस्टम्सहरू वेल डेभलप्ड हुन्छ। र त्यसपछि यदि हेर्ने हो भने लाइफ साइकल जुन छ यसको चारवटा स्टेजमा यसको लाइफ साइकल जान्छ। तपाईँहरूले बच्चामा 5 क्लासमा पनि पढेर आउनु भएको छ होइन, कि जेनरली त्यो एग हुन्छ, त्यसपछि लार्भा हुन्छ होइन, त्यसपछि प्युपा हुन्छ र त्यसपछि एडल्ट। यो चारवटा स्टेजमा। र चारवटा स्टेजलाई जुन हामी गर्छौँ, चारवटा कम्प्लिट स्टेज गरेर जुन अर्ग्यानिजमको बडीमा हुन्छ त्यसलाई के भन्छ? मेटामर्फोसिस भन्छ नि यो प्रोसेसलाई है, त्यो पनि तपाईँहरूलाई थाहा छ। अर्को नेक्स्ट कुरा यदि हामीले गर्ने हो भने अर्थ्रोपोडा, यसको यदि इक्जाम्पल लिने हो भने अर्थ्रोपोडामा प्रन आउँछ, तपाईँको प्रन थाहै छ होइन, प्रन आउँछ। त्यसपछि तपाईँको बटरफ्लाई, स्पाइडर, सेन्टिपिड, यो सबै कहाँ आउँछ? तपाईँको अर्थ्रोपोडामा आउँछ। त्यसपछि हामी आउँ मोलस्कामा। मोलस्का भनेको मोलु मोलुसा है, मोलु मोलुसा जसको बडी भनेको सफ्ट सफ्ट बडी, यसको मिनिङ के हुन्छ? Soft body. So Mollusca means के त? सफ्ट बडीड एनिमल, जस्तो अक्टोपस याद गर्नुहोस् है, कहाँ पर्छ? मोलस्कामा पर्छ है अक्टोपस। अब नेक्स्ट कुरा यसमा हेर्छौँ भने यो फ्रेस वाटर, मराइन र ड्याम्प सोइल तिनटैमा पाउँछ। फ्रेस वाटर भनेको रिभरवाला वाटर, मेराइन भनेको तपाईँको के त? समुद्री पानी, र ड्याम्प भनेको छेउछाउमा, रिभरहरूको छेउछाउमा जुन ड्याम्प हुन्छ नि प्लेसेसहरू होइन, दलदला ठाउँ भन्छौँ जसलाई हामी, त्यस्तो ठाउँहरूमा पनि यो पाउँछ है मोलस्का। अब मोलस्काको अर्को यदि हेर्ने हो भने यो सेकेन्ड लार्जेस्ट फाइलम हो। कस्तो हो त? सेकेन्ड लार्जेस्ट फाइलम, अर्थ्रोपोडा पछि कुन हो त? मोलस्का हो। र मोलस्कामा अर्को कुरा हेर्छौँ भने बडी is covered with के त? क्याल्केरियस सेल होइन, सितुवा हाम्रो तराईतिर भन्ने चलन छ, त्यो हेर्नुहुन्छ नदीको साइडहरूमा होइन, त्यसको के हुन्छ? माथि एकदम एउटा क्याल्केरियस सेल हुन्छ। स्नेल हेर्नुभएको, शङ्खे किरा भन्छौँ नि हामी, त्यसको बडीमा पनि हेर्ने हो भने माथिबाट एउटा क्याल्केरियस सेल हुन्छ। कस्तो हुन्छ? क्याल्केरियस सेलले कभर्ड हुन्छ बडी। त त्यस्तोलाई हामी के भनिदिन्छौँ त? They are covered with calcareous shell. र यसको जेनरली बडीलाई हेर्ने हो भने हेडमा डिभाइड, यसको बडी डिभाइड कसरी भएको हुन्छ भने हेड हुन्छ, मेन्टल हुन्छ र भिसरल मास हुन्छ। के हुन्छ? हेड हुन्छ, मेन्टल भनेको त्यो कभरिङ र भिसरल मास भनेको भित्र भएको पुरै। भिसरल वर्ड जहाँ पनि यहाँ भने के भन्छ? शरीरको भित्रपट्टिवाला है। ल, र अर्को के हुन्छ? यसको माउथ पनि हुन्छ, टेन्टेकल्स पनि हुन्छ र सेन्स अर्गनहरू पनि यसमा के भइसकेको हुन्छ त? अब बनिसकेको हुन्छ। नेक्स्ट हेरौँ भनेको नर्भ्स र ग्याङ्ग्लिया। यदि ब्रेनको सिस्टम, नर्भस सिस्टमको कुरा गर्ने हो भने यसमा नर्भ्स र ग्याङ्ग्लिया दुवै प्रेजेन्ट हुन्छ है। ल, अब यहाँबाट के भइरहेछ त? अब अगाडि नर्भस सिस्टमहरू पनि बनिरहेछ, यो कम्प्लिट इभोल्युसन चलिरहेछ है, कसरी हामीसम्म मान्छेसम्म बन्यो है। नेक्स्ट कुरा हेर्छौँ भने यसमा के हुन्छ त? तपाईँको युनिसेक्सुअल र के हुन्छ त? जेनरली युनिसेक्सुअल र कस्तो हुन्छ? हर्माफ्रोडाइट। हर्माफ्रोडाइट भनेको त्यही एउटै बडीमा दुवै के त? मेल र फिमेल, जसलाई हामी के भन्छौँ त? बाइसेक्सुअल पनि भन्ने चलन छ। अर्को हेरौँ, रेस्पिरेसनको कुरा गर्छौँ भने यसको जेनरल बडी सर्फेस वा गिल्स पनि हुन्छ केही अर्गानिजम्सहरूमा। त्यसैले जेनरल बडी सर्फेस र गिल्स दुवै यसकोमा के हुन्छ त? प्रेजेन्ट हुन्छ र त्यो हिसाबले के हुन्छ? यसको रेस्पिरेटरी सिस्टम पनि अलिकता डेभलप नै, वेल डेभलप त नभनौँ तर डेभलप नै हो अरूभन्दा कम्पेरिजन गर्दाखेरि। त्यसपछि नेक्स्ट कुरा यदि हामीले हेर्ने हो भने यसमा इक्जाम्पल लिनु हो भने अक्टोपस होइन, मैले स्नेल भनिसकेँ होइन, शङ्खे किरा भने पनि यसमै पर्छ है, मोलस्कामै पर्छ। र त्यसपछि हाम्रो नेक्स्ट भनेको कटल फिस, स्लग, यो सबै कहाँ पर्छ तपाईँको? मोस्टली त्यसमै मोलस्कामै पर्छ। त्यसपछि अब इकाइनोडर्माटा। इकाइनोको मिनिङ हुन्छ तपाईँको स्पाइनी अर थर्नी है, थर्न भनेको काँटा जस्तो, स्पाइनी र डर्माटा भनेको स्किन भनेको जसको स्पाइनी स्किन छ त्यसलाई हामी के भन्छौँ त? इकाइनोडर्माटा। र यसमा यो पढ्ने बित्तिकै तपाईँहरूले 6 क्लास 7 क्लासमा पढेर आउनुभएको छ, star fish is not found in Nepal हो भनेको मोस्टली यो इकाइनोडर्माटामा जति पनि अर्ग्यानिजम छ स्टार फिस भनेको इकाइनोडर्माटाकै अर्ग्यानिजम हो। र यसमा जेनरली कस्तो हुन्छ त? यो अर्ग्यानिजम्सहरू मोस्टली मेराइन हुन्छ। कहाँ हुन्छ त? मोस्टली मेराइन भनेको सी वाटरमा पाइने इकाइनोडर्माटामा है। अब इकाइनोडर्माटामा यदि हेर्ने हो भने नो डिस्टिङ्क्ट के हुन्छ त? हेड। हेड यसको एउटा कम्प्लिट डिस्टिङ्क्ट, जस्तै स्टार फिस लियो भने यो स्टार फिस हो भने होइन, अब यसमा तपाईँ खोज्नुहोस् त कता छ यसको हेड, कतै छैन। यिनीहरू के हुन्छ त? यस्ता असिमेट्रिकल बडी हुन्छ जसलाई जहाँबाट काटे पनि तपाईँले इक्वल हाफ पाउनै सक्नुहुन्न। हुन त मलाई यो सबै कुरा बताउनु पर्ने हो तपाईँलाई, तर तपाईँहरूको इक्जाम पोइन्ट अफ भ्यूले यो सबै कुरा बनायो भने 2-2.5 घन्टाको भिडियो बन्छ है, बुझ्नुभयो? त्यसैले एकदम सर्टकटमा बुझाइरहेको छु है। This is star फिसमा हामीले हेड डिस्टिङ्क्ट पाउन मिल्दैन है। नेक्स्ट भनेको यदि हामीले हेर्छौँ भने यसको खुट्टा कस्तो हुन्छ? Tube like feet. अरू कसैले सोध्यो लोकोमोटरी अर्गन के हो भनेको ट्युब्ड फिट भन्नु होला, कस्तो भन्नु होला? Tubed feet. त्यसपछि नेक्स्ट कुरा यदि हामीले हेर्ने हो भने यसको बडीमा गुड रिजेनेरेसन क्यापेसिटी हुन्छ कि एउटा पार्ट यदि टुटेर झऱ्यो भने त्यसबाट कम्प्लिट नयाँ अर्गनिजम बनिदिन्छ। This process is called as के त? रिजेनेरेसन। अर्को कुरा अझै यदि मैले इकाइनोडर्माटामा तपाईँहरूलाई बताउँ भने पुवरली डेभलप्ड सेन्स अर्गन हुन्छ। सेन्स अर्गन्सहरू यसको कम्प्लिटली डेभलप्ड हुँदैन, त्यति राम्रो हुँदैन। योभन्दा पहिलेवालाको थियो सेन्स अर्गन, तर यसको त्यति राम्रो डेभलप्ड हुँदैन र यो मोस्टली मेराइन नै हुन्छ। ल, त्यसपछि नेक्स्ट कुरा यदि हामीले गर्ने हो भने यसको इक्जाम्पल स्टार फिस मैले फर्स्ट इक्जाम्पल दिइसकेको। त्यसपछि अझै इक्जाम्पल लिने हो भने हाम्रो सी अर्चिन हुनसक्छ, सी ककम्बर हुनसक्छ, सी लिली हुनसक्छ। यो सबै कसमा हुन्छ त? इकाइनोडर्माटामा। नेक्स्ट हेरौँ भने फाइलम कोर्डाटा। फाइलम कोर्डाटा भनेको नोटोकर्ड जसमा प्रेजेन्ट छ। अब नोटोकर्डलाई हामीले धेरैजनाले के गर्छ, स्पाइनल कोर्डसँग जोडिदिन्छ होइन। नोटोकर्ड र स्पाइनल कोर्ड भनेको धेरै छुट्टै कुरा हो, बहुत डिफरेन्टली कुरा हो। नोटोकर्ड भनेको एउटा मिसोडर्मली डिराइभ्ड के हो त? अर्गेन हो। र यो के हुन्छ त? यो कोर्डाटा क्लास जसमा यो नोटोकर्ड हुन्छ त्यसलाई हामी के भन्छौँ? त्यो कम्प्लिट जुन हाम्रो क्लास भनिरहेको छु म, कम्प्लिट त्यो फाइलम जसमा नोटोकर्ड प्रेजेन्ट छ त्यसलाई हामी के भन्छौँ त? This is notochord. र नर्भ कोर्ड पनि फेरि के हुन्छ त? डिफरेन्ट हुन्छ। नर्भ कोर्ड पनि बेग्लै कुरा हो। नोटोकर्ड भनेको एउटा मिसोडर्मली डिराइभ्ड के हो त? अर्गेन हो। जुन यदि त्यो अर्गेनिजममा जुनमा नोटोकर्ड प्रेजेन्ट छ त्यो सबैलाई हामी कहाँ राख्छौँ त? कोर्डाटा फाइलममा। र त्यस नोटोकर्डको लोकेसनको आधारमा नोटोकर्ड कहाँनिर प्रेजेन्ट छ त्यो नोटोकर्डको लोकेसनको आधारमा जेनरली हामीले यसलाई चारवटा सब फाइलममा बाँड्न सक्छौँ। हेमिकोर्डाटा। हेमिकोर्डाटामा कहाँ हुन्छ त? नोटोकर्ड जेनरली कहाँ हुन्छ त? एन्टेरियर रिजनमा। एन्टेरियर भनेको अगाडिवाला, पोस्टेरियर भनेको पछाडिवाला, भनेको यो अगाडिवाला एन्टेरियर रिजनमा जहाँ नोटोकर्ड प्रेजेन्ट हुन्छ त्यसलाई हामी के भन्छौँ त? हेमिकोर्डाटा। अब युरोकोर्डाटा। युरोकोर्डाटामा कहाँ हुन्छ त? टेल रिजनमा प्रेजेन्ट हुन्छ। युरो भनेको टेल बुझ्ने है। सो टेल रिजनमा यदि नोटोकर्ड प्रेजेन्ट छ भने त्यसलाई हामी के भनिदिने त? युरोकोर्डाटा। र यो टेल रिजनमा प्रेजेन्ट हुन्छ र मोस्टली कहिले हुन्छ त? तपाईँको लार्भल स्टेजमा मात्रै हुन्छ है, लार्भल स्टेजमा मात्रै हुन्छ, एडल्ट स्टेजमा हुँदैन। सिफालोकोर्डाटा भनेको एन्टेरियरदेखि लिएर पोस्टेरियर एन्डसम्म कम्प्लिटली के हुन्छ त? तपाईँको सिफालाइजेसन भएको हुन्छ र त्यसलाई हामी के भन्छौँ त? सिफालोकोर्डाटा भन्छौँ है। र नेक्स्ट भनेको भर्टिब्रेटा। भर्टिब्रेटा भनेको जसमा नोटोकर्ड के हुन्छ तपाईँको इम्ब्रियोनिक स्टेजमा नोटोकर्ड हुन्छ, तर जब हामी ठुलो भइहाल्छौँ एडल्ट स्टेजमा त्यो नोटोकर्ड केमा चेन्ज भइहाल्छ? It replaces by के त? भर्टिब्रल कलम, जुन हाम्रो पीठको पछाडिवाला हड्डी जुन बिचमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, मेरुदण्ड भन्छ सायद है, त्यसलाई यदि हेर्न सक्नुहुन्छ आफ्नो बडीमा, यो भर्टिब्रेटामा हामी नै पर्छौँ है। सो यसको पछाडिमा के हेर्न सक्छ, एउटा ठुलो के छ त? भर्टिब्रल कलम प्रेजेन्ट छ, त्यसलाई हामी के भन्छौँ? भर्टिब्रेटा। अरू यसरी बुझ्न सक्छौँ भर्टिब्रेटामा के हुन्छ, इम्ब्रियोनिक स्टेजमा नोटोकर्ड हुन्छ, त्यो पछि रिप्लेस भइहाल्छ केले? भर्टिब्रल कलमले। अब त्यसपछि भर्टिब्रेटालाई फर्दर कतिवटामा बाँट्यो त? पाँचवटामा। परम भनेर मैले भने नि, पाइसेज, एम्फिबिया होइन, त्यसपछि रेप्टाइल्स, एभ्स र म्यामल्स। रेप्टाइल, एभ्स र म्यामल्स, यो पाँचवटा क्लासेस हामीले केमा पढ्नुपर्ने हुन्छ त? भर्टिब्रेटामा। अब पाइसेज भनेको जेनरली के भन्ने त? पाइसेजलाई हामीले this Pisces are के त? फर्स्ट होइन, फर्स्ट हो यो क्लास जसमा के हुन्छ त? मोस्टली माछाहरू हुन्छ, फिसको ग्रुप हो यो, फिसको क्लास हो, त्यसलाई हामी के भन्छौँ? पाइसेज। अब यसमा के हुन्छ त? मोस्ट प्रिमिटिभ कोल्ड ब्लडेड हुन्छ, भनेको यिनीहरूको बडीको टेम्परेचर जुन हुन्छ नि हामी जस्तो फिक्स हुँदैन, चेन्ज हुन्छ, त्यसैले यसलाई हामी के भन्छौँ? Cold blooded. जस्तै हाम्रो बडीको टेम्परेचर के छ? फिक्स छ, बाहिर जति भए पनि भित्र कति हुन्छ त? 98.
जुन 6 छ हैन वा 4 छ, त्यसलाई नै हामी के भन्छौँ त कम्प्लिट के भन्छौँ त एउटा फिक्स्ड बडी टेम्परेचर हो। त त्यस्तोलाई हामी के भन्छौँ वार्म ब्लडेड। तर यिनीहरू कस्तो हो कोल्ड ब्लडेड है, जसको बडीको टेम्परेचर फिक्स हुन्छ। त्यसले मछलीलाई बाहिर निकाल्यो भने त्यो मरिहाल्छ हो कि। सो मोस्टली this के त फिसको क्लास हो। यसमा जेनरली हेर्ने हो भने बडी कभर्ड विथ के हुन्छ त स्केल्स हुन्छ, स्किनको माथि के हुन्छ त स्केल्स हुन्छ। फिसको त चोइटा भन्छौँ नि हामी हैन, हेर्दैन त्यो स्केल्स हो। त्यसपछि नेक्स्ट भनेको फिस यसकोसँग लोकोमोटरी अर्गन के हुन्छ फिन्स हुन्छ, फिन्स हुन्छ। र यसको बडी जेनरली स्ट्रिमलाइन्ड हुन्छ। कस्तो हुन्छ स्ट्रिमलाइन्ड है। स्ट्रिमलाइन्ड भनेको यसरी पछाडिबाट आएर यहाँ कस्तो बनिदिने त चुच्चो पर्दिने अगाडिमा, यसलाई के भन्छौँ हामी स्ट्रिमलाइन्ड। र यस्तै प्लेनको पनि हुन्छ हो किन, किनभने यसले के गर्छ जब पानीमा स्विम गर्छ त स्ट्रिमलाइन बडीले यसलाई इजी गर्छ स्विम गर्न है, फ्रिक्सन घटाउँछ। नेक्स्ट भनेको पाइसेजमा अझै कुरा यदि हेर्ने हो भने बडी कस्तो हुन्छ स्ट्रिमलाइन, र ब्रेथ केले गर्छ त गिल्सबाट, रेस्पिरेसन केबाट हुन्छ गिल्स। यसले के गर्न सक्छ पानीमा भएको डिजल्भड अक्सिजन के गर्न सक्छ गिल्सबाट लिन सक्छ। नेक्स्ट भनेको हार्ट कति हुन्छ दुईटा चेम्बर, एउटा एट्रियम र एउटा भेन्ट्रिकल मात्रै। अब त्यसपछि हामीले के गर्ने यसको इक्जाम्पल हेर्ने हो भने यो ओभिप्यारस हुन्छ है, भनेको ओभिप्यारस भनेको अन्डा दिने मोस्टली है। ल भिभिप्यारस पनि हुनसक्छ जस्तै कि सार्क है, यसमा त्यो पनि याद राख्ने, सोध्न सक्छ भिभिप्यारस कुन भनेको सार्क भन्ने। र नेक्स्ट भनेको इक्जाम्पल यसको के हुन्छ रोहु, जति पनि माछा हामी खान्छौँ त्यो सबै यसमा पर्छ होइन, रोहु हुनसक्छ, हिल्सा हुनसक्छ, सिहर्स पनि यसमै पर्छ। त्यसपछि एम्फिबिया, एम्फिबिया एम्फी भनेको बोथ, भनेको बोथ ल्यान्ड र वाटर। यो के थियो मात्रै वाटरमा, अब के छ ल्यान्ड र वाटर दुवैमा, त्यसले हामी के भन्ने एम्फिबिया। यसमा के पर्छ त मोस्टली तपाईँको फ्रग, टोड, सेलामेन्डर यिनीहरू के पर्छ, न्युट यिनीहरू के पर्छ त मोस्टली एम्फिबिया क्लासमा। र यसलाई एम्फिबियालाई के चाहिन्छ त वाटर चाहिन्छ नै के for reproduction, that's why they are called as के त amphibia, dual mode of life हो। अब यसपछि के हुन्छ त्यसमा थ्री चेम्बर्ड हार्ट हुन्छ, कति हुन्छ थ्री चेम्बर्ड हार्ट हुन्छ। अब नेक्स्ट कुरा गर्ने रेप्टाइल्स। रेप्टाइल्स भनेको जुन क्रल गरे, रेप्टिलियाको अर्थ हुन्छ क्रल गर्ने, भनेको those animals which crawl on the ground they are called as reptiles. यसमा जेनरली के हुन्छ तपाईँको थ्री चेम्बर्ड हार्ट नै हुन्छ, तर एक्सेप्ट क्रोकोडाइल, याद राख्ने कुरा है, एक्सेप्ट क्रोकोडाइल। क्रोकोडाइलमा कति हुन्छ फोर चेम्बर्ड हार्ट हुन्छ है, incompletely developed four chambered heart। तपाईँहरूले सिधै फोर चेम्बर्ड हार्ट बुझ्नुहोस्। रेप्टाइल यसमा के पर्छ तपाईँको स्नेक्स पर्छ। र यसमा जेनरली फर्टिलाइजेसन कस्तो हुन्छ त वाटरमै त्यो एम्फिबियाले पनि गर्छ होइन, यो त वाटरमा बस्ने भएकोले यसको त्यसमा भयो होइन, दुवै ल्यान्ड र वाटर। तर यसलाई वाटर चाहियो के को लागि रिप्रोडक्सनको लागि, तर रेप्टाइल्सलाई चाहिने यो कम्प्लिटली फर्स्ट के हो त ल्यान्ड एनिमल्स हो है। नेक्स्ट भनेको हाम्रो रेप्टाइल्समा यदि अझै हेर्ने हो भने हेड, नेक, ट्रङ्क र टेलमा के हुन्छ बडी डिभाइड हुन्छ। र यो पनि के हुन्छ त मोस्टली तपाईँको ओभिप्यारस भनेको यसले के दिन्छ त अन्डा नै दिने कुरा हुन्छ। युनिसेक्सुअल हुन्छ, फर्टिलाइजेसन एक्सटर्नल हुन्छ र ओभिप्यारस हुन्छ। यो पनि कोल्ड ब्लडेड एनिमल नै हो है। यो बाँकी यो तिनटै के हो त कोल्ड ब्लडेड नै हो। अब यसपछि आउँ एभ्स। एभ्स भनेको के हो त यस्तो अर्गेनिजम जुन हावामा बस्छ, त्यसैले यसको नाम के हो एभ्स। एभ्स भनेको एरियल एनिमल्स। र यसमा मोस्टली के पर्छ तपाईँको बर्ड्स पर्छ, के पर्छ बर्ड्स पर्छ एभ्समा। एभ्सको अर्को कुरा यदि गर्ने हो भने यो एरियल एनिमल्स हो, बडी कस्तो हुन्छ त कभर्ड विथ फिदर्स, बडी के कभर्ड हुन्छ फिदर्सले कभर हुन्छ, स्केल्सले पनि हुनसक्छ होइन। अनि हाइन्ड लेग्समा के हुनसक्छ, जुन स्केल्स हुन्छ नि त्यो हाइन्ड लेग्स खुट्टा जुन हुन्छ त्यसमा हेर्नु त्यसमा स्केल स्केल जस्तो हुन्छ, तर बडीमा के हुन्छ त फिदर्स हुन्छ, रोयाहरू होइन, त्यस्तो फिदर्स हामीलाई थाहा छ। नेक्स्ट भनेको कुरा यदि हामी गर्ने हो भने ज के हुन्छ त मोडिफाइड भएको हुन्छ, यो जुन ज छ नि हाम्रो त्यसमा के हुन्छ मोडिफाइड भएको हुन्छ र के बनाएको हुन्छ बिक बनाएको हुन्छ र बिकमा टुथ हुँदैन, टुथलेस बिक हुन्छ यसको है। नेक्स्ट कुरा हेर्ने हो भने स्केलेटन कस्तो हुन्छ त यो क्वेसन सोध्न सक्छ। यिनीहरूमा बोन के हुन्छ त न्युमेटिक बोन हुन्छ। न्युमेटिक बोन भनेको यस्तो बोन हो जसमा एयर प्रेजेन्ट हुन्छ बिचबिचमा है। र त्यो किन त्यस्तो भएको हो भने these bones are very के त सफ्ट र कस्तो हुन्छ इजी फ्लाइ गर्नको लागि। अब धेरै हामी जस्तो बोन भइदियो भने त धेरै भारी भइदिन्छ, त उड्न मिल्दैन, यिनीहरू जहिले पनि हावामा बस्ने हो, त्यसैले यिनीहरूको बोन कस्तो हुन्छ pneumatic air filled bone which helps them to के त फ्लाइ इजिली, वेट कम गरेर फ्लाइ गर्न इजिली गरिदिन्छ। नेक्स्ट भनेको यो पनि कस्तो ओभिपरस। अब नाम हेर्ने हो भने पिजन, डक, प्यारट, क्रो यो सबै केमा पर्छ त मोस्टली तपाईँको एप्समा। लास्ट भनेको म्यामल्सिया। म्यामल्स भनेको त्यस्तो अर्गानिजम हो जसले के गर्छ त डाइरेक्ट बर्थ दिन्छ बच्चालाई, ओभिप्यारस हुँदैन, यो भिभिप्यारस हुन्छ, they give birth directly to के त यङ वन्स। र यसमा के हुन्छ यो माथिवाला पनि यो एप्स पनि वार्म ब्लडेड र यो पनि के हुन्छ त वार्म ब्लडेड हुन्छ। र म्यामल्सले के गर्छ त्यस्ता animals which gives directly birth to their young ones र सकल दियर मिल्क भनेको बच्चालाई दुध चुसाउँछ होइन, दुध खुवाउँछ, आफ्नो दुध खुवाउँछ, त्यसलाई के भन्ने हामी म्यामल्स भनेर। यो सबभन्दा बढी डेभलप्ड हो है र हामी यसैमा पर्छौँ म्यामल्समा है। अब नेक्स्ट कुरा हेर्ने भने यसको बडीमा के हुन्छ त हामी आफ्नै हेरौँ न, नेक हुन्छ, हेड हुन्छ, बडी हुन्छ र टेल पनि हुन्छ जनावरहरूमा, गाई भैँसीहरूमा, त्यो पनि के हो म्यामल्समै पर्छ। नेक्स्ट कुरा हेर्ने हो भने बडी कभर्ड विथ के हुन्छ त मोस्टली तपाईँको बडीमा हेयर्सहरू हुन्छ, जस्तो हाम्रो बडीमा पनि के छ त हेयर्सहरू हुन्छ होइन। नेक्स्ट हेर्ने हो भने यसको के छ त वेल डेभलप्ड सेन्स अर्गन हुन्छ, हाम्रो पनि वेल डेभलप्ड सेन्स अर्गन छ होइन। यो वार्म ब्लडेड हो भनेको इन्टर्नल बडी टेम्परेचर फिक्स्ड हुन्छ, त्यो चाहिँ चेन्ज हुँदैन है। अब यसको ब्रेथिङको कुरा।
भने यो लङ्सबाट। हामी केबाट ब्रेथ गर्छौँ? लङ्सबाट ब्रेथ गर्छौँ। यसमा इक्जाम्पल भनेको ह्युमन, ब्याट, व्हेल। व्हेल पनि याद र ब्याट पनि याद राख्ने कि bat is a mammal. सोध्छ क्वेसन कि ब्याट उड्छ, चरा जस्तो छ, तर पनि के छ? म्यामल्स छ। किनभने त्यसको बडीमा के हुन्छ त? हेयर्स हुन्छ र त्यसले के गर्छ त? It gives birth to directly to their young ones and के त? फिड्स दियम मिल्क। त्यसैले ब्याटलाई हामी केमा राख्छौँ? ब्याट भनेको चमेरो केमा राख्छौँ? म्यामल्समा राख्छौँ। यो क्वेसन्सहरू है। र यसमा यही माउस, क्याट जति पनि छ, यो सबै हामी गाई, भैँसी, गोरु सबै केमा पर्छौँ त? हामी मोस्टली we are in के त? Mammals. So this is all about के त? All of the classification of के त? एनिमल किङडम। एकदम।